ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा। म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ यहाँहरू समक्ष उपस्थित हुने क्रममा आज पनि यो हप्ताको सेट 38 को फिडब्याक लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भुल्नुहुने छैन। साथै एचआरडी कोरियाले हिजो भर्खरै एग्रिकल्चरतर्फको इक्जामको नोटिस सार्वजनिक गरेको छ र हामीले म्यानुफ्याक्चरमा जे जति यहाँहरूलाई सामग्रीहरू उपलब्ध गर्न सक्यौँ त्यति नै सामग्रीहरू हामीले एग्रीको इक्जामको लागि पनि उपलब्ध गराउनेछौँ। यहाँहरूले हाम्रो इक्जाममा आएका क्वेसनहरू फाइनलमा पनि धेरै नै दोहोरिनेछन् र उक्त क्वेसनहरूलाई एकदमै राम्रोसँग डिटेलमा बुझेर मात्रै जानुहोला जसको इक्जामहरू नजिकै छ। र हाम्रो इक्जामहरू पनि यहाँहरूलाई अन्तिमसम्म चाहिँ सपोर्ट गर्ने हामीले बाचा राखेका थियौँ, त्यो बाचा हामीले अवश्य नै पुरा गर्नेछौँ। यो हप्ताको सेट पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, यहाँहरूले बुझेर दिनुभएको छ र रिजल्ट पनि राम्रै ल्याउनु हुनेछ भन्ने आशा छ। साथै यो सेट सँगसँगै यहाँहरूलाई मैले थोरै जानकारी पनि गराउन चाहेँ। हाम्रो यस हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङले 2026 को लागि केही सिटहरूमा नयाँ कक्षा पनि सञ्चालन गर्दैछ। यदि यहाँहरूको नजिकको आसपासको दाइ भाइ अथवा आफन्तजनहरू कोही चाहिँ कोरियन भाषा पढेर कोरिया जाने सुनौलो अवसर चाहिँ अथवा त्यस्तो योजना बुन्दै हुनुहुन्छ भने दाङ आसपासको क्षेत्रमा रहेर कोरियन भाषा अध्ययन गर्न चाहनुहुने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हाम्रो तुलसीपुर चोक घोराईको तुलसीपुर चोक नजिकै रहेको हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरमा आएर यहाँहरूले एडमिसन गर्न सक्नुहुनेछ। र साथै एग्रीको इक्जाम दिने साथीहरूले पनि अलिकति इक्जाम अलिक पछाडि छ, 20-25 दिन जति बाँकी छ र कोर्सहरूमा केही समस्या छ, अलिकति बुकहरूलाई रिपिट गर्नुपर्ने, ग्रामरहरूमा थोरै हेरविचार गर्नुपर्ने लगायत नयाँ नयाँ मोडेलका क्वेसनहरूसँग सम्बन्धित कुराहरू हल गर्नुपर्ने या त ट्याबमा इक्जाम दिएर आफ्नो पढाइलाई अझै अगाडि बढाउनु पर्ने छ। त्यस्तो कुराहरूको कमी छ भने कृपया हाम्रो इन्स्टिट्युटमा आएर यहाँहरूले त्यो कुराहरू चाहिँ अझै प्रभावकारी ढङ्गले लिन सक्नुहुनेछ। र यहाँहरूलाई के कति सकिन्छ हामीले जे जति सहयोग गर्यौँ यो वर्षको सुरुवातीदेखि नै हामीले अनलाइनमा निस्वार्थ भावनाले धेरै सेटहरू राखेर, धेरै मोडेल क्वेसनहरू राखेर, नयाँ नयाँ क्वेसनहरू राखेर मेनुमा हजारौँ कोरियन पारखी मित्रजनहरूलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपले साथ सपोर्ट गरेका थियौँ र एग्रिकल्चरलाई पनि हामीले त्यसरी नै सपोर्ट गर्नेछौँ भन्ने बाचा व्यक्त गर्दै यहाँहरू समक्ष यो हप्ताको सेट 38लाई राख्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म कति पनि स्क्रिप्ट नगरी यहाँहरूले राम्रोसँग बुझेर हेर्नुहोला। एग्रीको जुन भाइ बहिनीहरू हुनुहुन्छ जसको इक्जाम नजिकै गर्दैछ, उहाँहरू पनि नआत्तिकन पढाइलाई जे जति पुर्याउनु भयो, अहिलेसम्म जे जति पढ्नुभयो त्यही कुराहरूलाई नै बढी फोकस गरेर पढ्नुहोला। जति पढिएको छ त्यो कुराहरूलाई क्लियर गर्नुहुन्छ भने पढाइ नपुगेको भन्न चाहिँ मिल्दैन। 2 वर्ष 1.5 वर्षदेखि अध्ययन गरिराख्नु भएको छ अधिकांशले। नआत्तिकेर ढुक्क भएर इक्जाम दिनुहोला भन्न चाहिँ जसको अगाडि इक्जाम छ। यदि पछाडि छ अझै चाहिँ इक्जामको लागि अझै प्रिपेयर गर्न चाहनुहुन्छ भने यहाँहरू समक्ष हामी 24 घन्टा चाहिँ तत्पर छौँ भन्ने कुरा जानकारी गराउँदै आजको सेटलाई अगाडि बढाउन चाहे। आजको सेटको क्वेसन हेरौँ इक्कीबाट इरेस इबानमा हेरौँ 1 देखि 2 मा थाम खुरिमुल फोको तलको चित्रलाई हेरेर आल्माजन गसन खुरु सिप्सियो अति मिलेको कुरालाई छान्नुहोस् भन्ने कुरा चाहिँ छ। 1 नम्बरमा हेरौँ, क्वेसन नम्बर 1 मा यहाँनिर एउटा चित्र छ, जुन चित्रलाई अप्सनले कसरी व्याख्या गरेको छ त्यसको आधारमा हामीले एन्सर मान्नेछौँ। अप्सन नम्बर 1 मा हेरौँ, वाजाङसिल इम्निदा भनेको छ। वाजाङसिल भनेको शौचालय हो, शौचालयको चित्र हो भन्छ। यो शौचालय बाथरुमहरू चाहिँ भएन, यो चाहिँ शौचालय जस्तो छैन। अलिकति यहाँनिर हेर्नुभयो भने यो चाहिँ बाथरुम जस्तो देखिन्छ होइन, नुहाउने कोठा जस्तो चाहिँ देखिन्छ। शौचालय भन्न यसलाई अलिकति नमिल्ने भयो। त्यसै गरी सेथाक्सिल इम्निदा भनेको छ। सेथाक्सिल भनेको चाहिँ कपडा धुने कोठाहरू, कपडा धुने कोठाहरूमा नर्मल्ली त्यहाँनिर वासिङ मेसिनहरू राखिदिएको हुन्छ, त्यस्तो छैन भने 2 नम्बर अप्सन पनि नमिल्ने भयो। त्यसै गरी 3 नम्बर अप्सनले स्यावसिल इम्निदा भनेको छ। स्यावसिल भनेको चाहिँ नुहाउने कोठा हो, यहाँनिर धाराहरू यसरी राखिदिएको छ। त्यसै गरी तलतिर यो बाथटबहरू राखिदिएको छ, जुन युक्छो भन्छ होइन, बाथटबहरू यसरी राखिदिएको छ। यसमा नुहाउने कोठा टावेलहरू राखिदिएको छ भने यो नुहाउने कोठा नै हो, जसलाई हामीले स्यावसिल भन्न सकिन्छ। एन्सर 3 नम्बर हुने भयो स्यावसिल इम्निदा। त्यसै गरी 4 नम्बर अप्सनले चाहिँ छोरीसिल भनेको छ। यो छोरीसिल भनेको चाहिँ भान्सा कोठा, जसलाई हामीले फुवक अथवा एउरीसिल यसरी भन्ने पनि गरेका छौँ। एउरीसिल अथवा फुवक भनेर पनि भन्न सकिन्छ यसलाई। एउरीसिल अथवा फुवक भनेको पनि के हो त भन्दा भान्सा कोठा नै हो। भान्सा कोठाको चित्र पनि यो होइन, त्यसकारण हाम्रो एन्सर चाहिँ 3 नम्बर स्यावसिल इम्निदा नुहाउने कोठा हो भन्न सक्यो, एन्सर 3 नम्बर। त्यसै गरी अर्को क्वेसनलाई हेर्छौँ हामीले। क्वेसन नम्बर 2 मा प्रायः जसो उता पनि हाम्रो फाइनलमा व्यक्ति र उसले गरिरहेको कार्यसँग सम्बन्धित चित्रहरू राखिदिएको हुन्छ। प्रायः जसो व्यक्ति र उसले गरेको कार्यसँग सम्बन्धित कुराहरू छान्नुपर्ने हुन्छ चित्रलाई हेरेर। यहाँ पनि हाम्रो त्यस्तै मोडेलको क्वेसनहरू अधिकांश हामीले फाइनललाई नै टार्गेट गरेर क्वेसनहरू बनाउने गर्दछौँ, ताकि विद्यार्थीहरूलाई हामीले राखेका क्वेसनहरूले उहाँहरूलाई पनि एकदमै सपोर्ट मिलोस् भन्ने हिसाबले। अहिले म्यानुफ्याक्चरको फिडब्याकहरू हेर्दाखेरि, म्यानुफ्याक्चरको इक्जाम दिएका अधिकांश विद्यार्थीहरूको प्रतिक्रिया हेर्दाखेरि जुन हामीले यहाँहरूलाई समावेश गराइएका क्वेसनहरू छन्, प्रत्येक हप्ता हामीले जुन राख्छौँ अधिकांश क्वेसनहरू हाम्रो फाइनलमा पनि त्यस्तै खाले क्वेसनहरू आएको भन्ने कुराहरू पाइएको छ। त्यसकारणले यहाँहरूले आफ्नो सामग्री भएर इम्पोर्टेन्ट हो भन्न मैले खोजेको होइन कि क्वेसन चाहिँ राम्रो छ, क्वेसनहरूले धेरैलाई नै सहयोग पुर्याएको छ। त्यसकारण यहाँहरूले नछुटाएर दिनुहोला। जुन एग्रीको तयारी गरेर आउनुभएको छ उहाँहरूले चाहिँ यसमा हामीलाई कुनै स्वार्थ भन्ने कुरा रहेन होइन, हामीले निःशुल्क रूपमा बिना स्वार्थको तरिकाले यहाँहरूलाई जे जति उपलब्ध गराएका थियौँ त्यो नै यहाँहरूको लागि इम्पोर्टेन्ट कुरा हो। त्यसमा अब राम्रो नराम्रो प्रतिक्रिया दिने मान्छेहरू त पक्कै पनि भेटिन्छ नै, जसलाई चाहिँ हामीले बिना स्वार्थ रूपले उपलब्ध गराउन यति व्यस्तताको बावजुद तपाईँहरूलाई सहज चाहिँ छैन। तपाईँहरूले जे जति जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ राख्नुभएको हुन्छ, त्यसमा हामीले कुनै माइन्ड गर्ने कुरा चाहिँ भएन। ताकि यहाँहरू चाहिँ सफल हुनु भनेकै हामी सफल हुनु हो र यहाँहरूलाई जति सकिन्छ हामीले चाहिँ राम्रो राम्रो कुराहरू अथवा राम्रो राम्रो सामग्रीहरू उपलब्ध गर्न पाइयोस्, यसमा नै हामीले चित्त बुझाउँछौँ। भन्दै बाँकी चाहिँ हामीले क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा चाहिँ अब यहाँनिर व्यक्तिले गरिरहेको कार्यसँग सम्बन्धित कुराहरू छान्नुपर्ने छ। यता के छ हेरौँ। सारेरोल छुगोइ सुम्निदा भनेको छ, दाना दिइरहेको छ अथवा आहारा दिइरहेको छ, चारा दिइरहेको छ भन्छ। यस्तो चित्र चारा दिइरहेको अथवा आहारा दिइरहेको जस्तो देखिँदैन, त्यसकारण 1 नम्बर मिल्दैन। त्यसै गरी 2 नम्बरले फुन्योरुल छेउगोइ सुम्निदा भनेको छ। फुन्योरुल छेउदा भनेको गोबर हटाउनु, गोबर सोर्नु भन्ने छ। यहाँनिर गोबर चाहिँ यसरी साबेलले उठाएर सोरिरहेको जस्तो छ भने ठिक छ, हाम्रो सम्बन्धित व्यक्तिले गरिरहेको कार्यसँग सम्बन्धित कुरा चाहिँ हाम्रो 2 नम्बर मिल्न जान्छ चित्रसँग सम्बन्धित भने एन्सर चाहिँ 2 नम्बर फुन्योरुल छेउगोइ सुम्निदा भन्ने भयो। 3 नम्बर चाहिँ नोङ्यागुल पुरीगोइ सुम्निदा भनेको छ। नोङ्यागुल पुरिरा हुन्छ जहिले, एउटा त्यो कुरा पनि याद गर्नु पर्यो। कृषि विषादी छर्किनु, कृषि विषादी चाहिँ छर्किरहेको छ भन्छ 3 नम्बर अप्सनले, त्यस्तो कृषि विषादी छर्किरहेको पनि छैन। त्यसै गरी 4 नम्बरले छापचोरुल पोपको सुम्निदा भनेको छ। छापचोरुल पोप्ता भनेको झार उखेल्नु, झार उखेलिरहेको छ भन्छ, त्यस्तो झार उखेलिरहेको चित्र पनि भएन। अब यो पोप्ता भन्ने एउटा अनेकार्थी शब्द आएको छ यहाँनिर, यहाँहरूलाई मैले थोरै पोप्ता सम्बन्धी जानकारी गर्न चाहेँ। जस्तो यो पोप्ता भन्ने शब्द चाहिँ के केमा पोप्ता हुन्छ भन्ने कुरा पनि थाहा हुनपर्छ। बेसिक कुराहरू चाहिँ यहाँहरूलाई पोप्ता भनेको के के हो त भन्दाखेरि जस्तो छान्नु पनि लाग्छ पोप्ता, उखेल्नु पनि हुने भयो, त्यसै गरी निकाल्नु भन्ने पनि हुन्छ। अब के केमा कुन कुन अर्थ लाउने भन्ने कुरा रह्यो। जस्तै कसरी त भन्दा जस्तो सारामूल पोप्ता, सारामूल पोप्ता भन्ने हुन्छ। सारामूल पोप्ता भनेको मान्छे छनौट गर्नु, मान्छे छान्नु भन्ने कुरा हुन्छ। सारामूल पोप्ता मान्छे छान्नु। अनि त्यसै गरी छापचोरुल पोप्ता नै भइहाल्यो। छापचोरुल पोप्ता, छापचोरुल पोप्ता भनेको चाहिँ झारहरू उखेल्नु भन्ने हुन्छ, उखेल्नु अर्थ लाग्ने भयो, झारहरू उखेल्नु, झार उखेल्नु भन्ने भयो। अनि त्यसै गरी अर्को चाहिँ फुल्लगुरुल पोप्ता भन्ने हुन्छ। फुल्लगुरुल पोप्ता, फुल्लगुरुल पोप्ता भनेको चाहिँ पलक निकाल्नु, पलक निकाल्नु। यस्ता अनेकार्थी शब्दहरू चाहिँ हामीलाई आवश्यक हुन्छ इक्जामको लागि।
धेरै कुराहरू चाहिँ आवश्यक हुन्छ। अनेकार्थी शब्दहरूलाई बढी हेर्ने गर्नुहोला। यस्ता शब्दहरूले इक्जाममा चाहिँ सहयोग पुर्याउन सक्छन् भन्दै अहिलेको हाम्रो क्वेसन अनुसारको एन्सर चाहिँ 2 नम्बर फुन्योरुल छिउगो इस्सुम्निदा, गोबर हटाइरहेको छ भन्ने एन्सर हुन्छ। त्यसै गरी 3 देखि 4 लाई हेर्छौँ हामीले। क्वेसन नम्बर 3 देखि 4 मा के छ हेरौँ। 3 देखि 4 मा थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। 3 नम्बरमा थाउम थाना ए तलको शब्दको फिसुत मारुल उस्तै अर्थ चाहिँ मसिमनिका के हो भनेको छ। हामीलाई फिसुत माल सोधेको छ यहाँनिर। उस्तै अर्थ छान्नुपर्ने छ। सुरी भनेर दिएको छ। सुरी भनेको मर्मत हो, सुरी आधाबाट आएको मर्मत गर्नु। मर्मतको हामीलाई फिसुत माल चाहिँ चाहिएको छ। सायोङ भन्छ, सायोङ आधा सायोङ भनेको प्रयोग गर्नु। खुइब भनेको छ, खुइब भनेको खरिद गर्नु। अनि त्यसै गरी खोछिम भनेको छ, खोछिदा र खोछिम भनेको दुवै मर्मत हो भने एन्सर 2 नम्बर ठिक छ। सुरीको खोछिम मर्मत भन्ने एन्सर 2 नम्बर हुने भयो। त्यसै गरी 4 नम्बरले चाहिँ फेगी भनेको छ। फेगी भनेको फाल्नु भन्ने हुन्छ। फेगी भनेको फाल्ने कुरालाई चाहिँ यो मर्मतसँग कुनै फिसुत हुने भएन, त्यसकारण हाम्रो एन्सर चाहिँ 2 नम्बर खोछिम मर्मत भन्ने चाहिँ हुन्छ। त्यसै गरी अर्को हामीले 4 नम्बरलाई हेर्छौँ। 4 नम्बरमा हाम्रो क्वेसनले के सोधेको छ हेरौँ पहिला। क्वेसन नम्बर 4 मा चाहिँ थाम थाना ए तलको शब्दको फान्दे मारुल मसिमनिका विपरीत अर्थ के हो भन्ने छ। अब विपरीत अर्थ सोधेको छ, हामीले यसलाई पहिला मिनिङ हेर्छौँ। सिगानुल थान्छु खादा भनेको छ। सिगानुल थान्छु खादा भनेको के हो भन्दा समय छोट्याउनु, समय कम गर्नु, समय छोट्याउनु भन्ने कुरा हो। समय छोट्याउनु भन्ने छ। समय छोट्याउनु, अवधि छोट्याउनु, यस्तोमा चाहिँ लाग्छ थान्छु खादा भन्ने शब्द। अब समय छोटो बनाउनु, समय छोट्याउनुको हामीलाई विपरीत अर्थ छ। माल्यो दोइदा समापन हुनु सकिनु भन्ने छ। सकिनुसँग यसको विपरीत अर्थ हुने भएन। फी हादा भनेको छ। फी हादा भनेको समय छल्नु हो। जुन बिहानको समय छलेर अथवा बेलुकाको समय, ढिलो रातिको समय छल्ने यस्तो कुराहरूमा लागेको हुन्छ फी हादा, त्यो नि हुने भएन। फोगी हादा भनेको हार मान्नु भन्ने हुन्छ, हार मान्नु भन्ने पनि भएन। यो चाहिँ हाम्रो एन्जाङ हादा थप गर्नु भन्ने छ। यो सिगानुल थान्छु खादा समय छोट्याउनुको विपरीत अर्थ चाहिँ एन्जाङ हादा, सिगानुल एन्जाङ हादा भनेको समय थप गर्नु, समय चाहिँ वृद्धि गर्नु, बढाउनु, अवधि बढाउनु जस्तै लाग्छ। हाम्रो एन्सर 2 नम्बर हुन्छ। त्यसै गरी 5 देखि 9मा हेर्छौँ हामीले। क्वेसन नम्बर 5 देखि 9मा चाहिँ हामीलाई फिनखानहरू आएको छ यहाँनिर। 5 देखि 9मा हेरौँ। फिनखाने थुराखाल खाजाङ आल्माचुन घसुन खुरु सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा अतिमूल्य कुरा छान्नुहोस् भन्ने छ। 5 नम्बरको क्वेसनमा सुरुमा हेरौँ, यहाँनिर हामीलाई सुरक्षाका उपकरणहरू दिएको छ। जस्तो मासुकु भनेको छ मास्क, खुइमागे भनेको साउन्ड ब्लकर, आन्जन हुवा भनेको सुरक्षित जुत्ता र आन्जन छाङ्गा भनेको सुरक्षित पन्जा। अब यो कुराहरूलाई हामीले सुरक्षा सम्बन्धी उपकरणहरू छन्, कुनलाई कति बेला प्रयोग गर्ने भन्ने छ। नर्मल्ली हामीलाई मास्कहरू प्राय धुलो धुवाँ हुने ठाउँहरूमा प्रयोग गरिन्छ भन्ने थाहा छ। खुइमागे खुइथप्केहरू जहाँ चाहिँ हल्ला धेरै हुने ठाउँ हो त्यहाँ प्रयोग गरिन्छ। आन्जन वा चाहिँ खुट्टा सुरक्षाको लागि चाहिँ प्रयोग गर्ने कुरा भयो। त्यसै गरी आन्जन छाङ्गाप चाहिँ हात पन्जा, यो सुरक्षित पन्जा भनेको हातलाई जोगाउनको लागि प्रयोग गर्ने कुरा भयो। हेरौँ के छ क्वेसनले के भनेको छ। छागप चाङ्गे कार्यस्थलमा मन्जीका नमु मान्सुम्निदा धुलो ज्यादै धेरै हुन्छ, कार्यस्थलमा धुलो ज्यादै धेरै हुन्छ। छागप छनेनुन काम अघि चाहिँ, काम गर्नु अघि चाहिँ हाङसाङ छागप फोगुवा सधैँ कार्य पोसाक र डडडर रोल छाग्योङ हेया हामीले डडडरलाई चाहिँ लगाउनु पर्छ भन्ने छ। यो सुरक्षाको उपकरणहरू लगाउनुमा छाग्योङ आधा हुन्छ। अब यहाँनिर के भन्यो त भन्दा कार्यस्थलमा धुलो ज्यादै धेरै हुन्छ अनि त्यसै गरी काम गर्नु अघि चाहिँ सधैँ कार्य पोसाक र डटडरलाई लगाउनुपर्छ। धुलो धेरै हुने ठाउँमा के लगाउनुपर्छ भन्दा मासुको रोल छाग्योङ हेया हामीले मास्क चाहिँ लगाउनुपर्छ भन्ने कुरा। एन्सर चाहिँ 1 नम्बर हुने भयो। खुइमागे धुलो धेरै हुने ठाउँमा खुइमागे लाउने कुरा भएन, आन्जन वा पनि हुने भएन, अनि आन्जन छाङ्गा पनि नभएर हाम्रो चाहिँ मासुको एन्सर हुन्छ 1 नम्बर, धुलो धेरै हुने ठाउँमा। अनि अर्को कुरा यो फोक्चाङ सम्बन्धी यहाँहरूलाई के कतिको ज्ञान छ। फोक्चाङमा चाहिँ कस्तो हुन्छ भन्दा फोक्चाङ सम्बन्धी जस्तो यो पोसाकहरू सम्बन्धी लगाउने कुरामा अधिकांश यो घाँटीभन्दा माथितिर लाउने चिजहरू जे जति हुन्छ त्यसमा चाहिँ प्रायः सुदा प्रयोग गरेका हुन्छ। जस्तै आन्जन मोरुल सुदा भन्न सकिन्छ, हेलमेट लगाउनु। त्यसै गरी आङ्गेङुल सुदा चस्मा लगाउनु, मासुकुरुल सुदा मास्क लगाउनु, यस्ता खुइमागेहरू छुँदा यिनीहरू भन्न सकिन्छ हैन। जस्तो खुइथप्के खुइमागेहरू किदा पनि हुन्छ। अनि यो सबै सुरक्षाको उपकरणहरूलाई लगाउनुमा संयुक्त शब्द चाहिँ छाग्यौँ हादा पनि हुन्छ। त्यो फोक्चाङ सम्बन्धी कुराहरू पनि यहाँहरूले ध्यान दिनुहोला, त्यसले पनि कहिलेकाहीँ क्वेसनहरूमा केही चाहिँ प्रभाव पारेको हुन्छ, त्यो कुराहरू पनि हेर्नुपर्छ। त्यसै गरी अर्को 6 नम्बर क्वेसन हेरौँ। 6 नम्बरले के भनेको छ? क्वेसन नम्बर 6 मा पनि फिनखान छ। फिनखानमा हेरौँ, अप्सनबाट जाउँ पहिला। अप्सनमा चाहिँ सुरुमा छाक्काप्ता भनेको चिसो हुनु, छाक्काउन भनेको चिसो भइहाल्यो। यो क्वालिटी भर्बलाई यहाँहरूलाई थाहा छ, क्वालिटी भर्बलाई चाहिँ न र उनले के बनाउँछ भन्दाखेरि नाउन बनाउँछ, नाउन बनाउँछ। त्यसै गरी एक्सन भर्बलाई चाहिँ न र उनले, एक्सन भर्बलाई न र उनले पास्ट बनाउँछ, एको हुन्छ भन्ने कुरा हामीले पहिला नै पढेका छौँ, त्यही ग्रामर लागेको छ। अनि कति ठाउँमा चाहिँ नन भन्ने पनि छ, नन भनेको प्रेजेन्ट टेन्समा लाग्ने ग्रामर हो। हेरौँ, छाकाप्ताबाट छाकाउन भनेको चिसो हुनुबाट चिसो, केको थादा भनेको सफा हुनुबाट केको धान सफा, तुगप्ता तातो हुनुबाट तुगाउन तातो, मासित्ताबाट मासिन्नन भनेको छ मिठो। यो कुराहरूलाई अब माथि हामीले कस्तो छ फिनखानेको सिचुएसन हेरौँ, त्यहाँबाट भर्नुपर्नेछ। गाले भन्दैछ नाल्सिका नमु थम्नेयो, मौसम ज्यादै गर्मी रहेछ, स्योनान मूल छोम छुसेयो, चिसो पानी कृपया दिनुहोस् अथवा केही दिनुहोस्। मौसम ज्यादै गर्मी रहेछ, नाल्सिका नमु थम्ने हो, मौसम ज्यादै गर्मी रहेछ, स्योनान मूल छोम छुसेयो, चिसो पानी कृपया दिनुहोस् भनेर गाले भन्दैछ। नाले के भन्यो त मियानेयो, माफ गर्नुहोस् भन्नाको मतलब चिसो पानी छैन उसँग, माफ गर्नुहोस्। डट मूल फाके डट डट पानी बाहेक अबनन्दे नभएकोले खेन्छान आयो, ठिकै हुन्छ। डट डट पानी चाहिँ बाहेक नभएकोले ठिकै हुन्छ भनेको अब चिसो पानी बाहेक नभएकोले भन्ने कुरा भएन, चिसो पानी उसँग छैन पहिला नै माफ गर्नुहोस् भनिसकेको छ। सफा पानी भन्ने भएन, मिठो पानी भन्ने पनि भएन कि तातो पानी। तुगौन मूल फाके तातो पानी बाहेक अबनन्दे नभएकोले खेन्छान आयो ठिकै हुन्छ भनेर उसले जवाब दिएको छ। भने हाम्रो एन्सर चाहिँ 2 नम्बर हुने भयो। नाल्सिका नमु थम्ने हो, मौसम ज्यादै गर्मी रहेछ, स्योनान मूल छोम छुस्यायो, चिसो पानी कृपया दिनुहोस् भन्दैछ। अनि नाले मियाने हो, माफ गर्नुहोस् भन्नुको मतलब उसँग चिसो पानी रहेनछ र उसले चाहिँ के जवाब दियो त भन्दाखेरि तुगौन मूल फाके अबनन्दे तातो पानी बाहेक नभएकोले, चिसो पानी चाहिँ छैन, तातो पानी बाहेक नभएकोले ठिकै हुन्छ भनेर यसरी जवाब दिएको छ भने हाम्रो मिल्ने शब्द चाहिँ 2 नम्बर तुगौन। त्यसै गरी अर्को हेर्छौँ हामीले क्वेसन नम्बर 7लाई। 7मा पनि फिनखान छ, के भनेको छ हेरौँ। 7 नम्बरको फिनखानले अप्सनमा हेर्छौँ पहिला, यहाँ पनि सुरक्षाको उपकरणहरू देखिन्छन्। खुइमागे भनेको छ साउन्ड ब्लकर, आन्जन वा भनेको सुरक्षित जुत्ता, फोआङगेङ भनेको सुरक्षित चस्मा, मेन छाङ्गा भनेको कटनको पन्जा, अलिकति बलियो कपडा हुन्छ जुन काट्नबाट जोगाउनको लागि बनाइएको पन्जा हो, कटनको पन्जा भनेको मेन छाङ्गा। अब यसलाई कसरी व्याख्या छ माथि क्वेसनमा हेरौँ 7 नम्बरमा। छागप चाङ्गे स इराल्ते कार्यस्थलमा काम गर्ने बेला सोनुल फोहो हारेमेन हातलाई चाहिँ जोगाउने हो भने, फोहो हादा भनेको जोगाउनु अथवा सुरक्षित गर्नु, हातलाई जोगाउने हो भने अथवा हातलाई सुरक्षित गर्ने हो भने फान्दुसी डटडटुल किदाबाट किया किअया हमनिदा लगाउनु पर्छ। यो किदा भन्ने शब्दको आधारमा पनि हामीले छुट्याउन सकिन्छ। अर्को कुरा हात जोगाउनको लागि लगाउने तलका सुरक्षाको उपकरणमध्ये कुन त भन्दाखेरि मेन छाङ्गा सुरक्षित यो कटनको पन्जा भन्ने भयो। कटनको पन्जाहरू लाउनुमा किदा हुन्छ, त्यो फोक्चाङ पनि याद गर्नु पर्यो, फोक्चाङको रुल्सहरू। अब हाम्रो चाहिँ कस्तो हुने त भन्दा छागप चाङ्गे छ इराल्ते कार्यस्थलमा काम गर्ने बेला चाहिँ सोनुल फो हारेमेन हातलाई सुरक्षा गर्ने हो भने, हात जोगाउने हो भने फान्दुसी मेन छाङ्गाबुल किअया हमनिदा अनिवार्य कटनको पन्जा चाहिँ लगाउनुपर्छ भन्ने भयो। अब खुइमागे लगाउने कुरा भएन हात सुरक्षाको लागि, आन्जन वा जुत्ता पनि लाउने भएन सुरक्षित, त्यसै गरी फोआङ्गिङ सुरक्षित चस्मा पनि भएन। त्यसै गरी अर्को हेर्छौँ 8 नम्बरमा पनि फिनखान छ हाम्रो। क्वेसन नम्बर 8 को फिनखानको अप्सनलाई हेर्छौँ। साङ्गे फोम भनेको छ। साङ्गे फोम भनेको दुर्घटना बिमा हो, जुन कम्पनी बाहिरको दुर्घटना बिमाको क्षतिपूर्ति प्राप्त गर्नको लागि विदेशी श्रमिकले दर्ता गर्नेवाला बिमा हो साङ्गे फोम। त्यसै गरी खुइगुक फियोङ फोम भनेको छ स्वदेश फिर्ता लागत बिमा, जुन एयरपोर्टको खर्चको लागि भनिन्छ। नर्मल्ली प्लेन टिकट जस्ता कुराहरू खरिद गर्नको लागि अथवा प्लेन टिकट जस्ता कुराहरूलाई सहायता प्राप्त गर्नको लागि विदेशी श्रमिकले नै दर्ता गर्नुपर्ने बिमा हो खुइगुक फियोङ फोम।
त्यसै गरी सान्जे फोम भनेको छ। सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा हो, जुन काम गर्दै गर्दा कार्यस्थलभित्र हुने विभिन्न दुर्घटनाबाट भएको क्षतिपूर्ति प्राप्त गर्नको लागि रोजगारदाताले दर्ता गरिदिने बिमा हो सान्जे फोम। त्यसै गरी खोयङ फोम भनेको छ रोजगार बिमा, जुन तपाईसँग बेरोजगार भइयो, सिरप सिल्जिक जस्ता शब्दहरू आउँछन्, बेरोजगारी भइयो, आय गर्न सकिने अवस्था छैन बेरोजगारीको कारण, त्यति बेला चाहिँ केही सहायता प्रदान गर्ने बिमा हो खोयङ फोम रोजगार बिमा। अब यसलाई कसरी छ माथि हेरौँ व्याख्यामा। 8 नम्बरको क्वेसनमा वैगुकिन खुल्लो जागा विदेशी श्रमिकले इरादागा थाचे सुल्तेनुन, काम गर्दै गर्दा चोट लागेको बेला चाहिँ विदेशी श्रमिकले काम गर्दै गर्दा भनेकी यानि कि कम्पनीमा काम गर्दै गर्दा चोट लागेको अवस्थामा चाहिँ के त डड्डर फोसाङ्गुल डड्डरद्वारा क्षतिपूर्तिलाई फादुल सुम्निदा प्राप्त गर्न सकिन्छ। विदेशी श्रमिकले काम गर्दै गर्दा चोट लागेको बेला कुन बिमाद्वारा क्षतिपूर्ति प्राप्त गर्न सक्छ त भन्दाखेरि साङ्गे फोम, सरी सान्जे फोम है, सान्जे फोमद्वारा। यो चाहिँ कुन भन्दा औद्योगिक दुर्घटना बिमाद्वारा चाहिँ क्षतिपूर्तिहरू प्राप्त गर्न सकिन्छ। यदि कम्पनीमा काम गर्दै गर्दा हामीलाई चोट लागेको छ अथवा कुनै रोग लागेको छ, त्यस्तो अवस्थामा चाहिँ हामीले पाउने बिमा भनेको सान्जे फोम हो, औद्योगिक दुर्घटना बिमा। साङ्गे फोम र सान्जे फोममा यहाँहरू नझुकिनु होला, औ उस्ता उस्तै मिल्न जान्छ। अबमुसाङ छे ओए भन्ने शब्दले चाहिँ छुट्याउन सकिन्छ, कार्यस्थल बाहिरको भनेको हुन्छ। त्यसरी बाहिरको हो भने साङ्गे फोम, कम्पनीभित्रै दुर्घटना भएको क्षतिपूर्ति पाउने हो भने सान्जे फोम हो। खुइकु फ्योङ फोम भन्ने के सम्बन्धित कुरै नै छैन, खोयोङ फोम पनि हुँदैन। हाम्रो एन्सर चाहिँ सान्जे फोम। त्यसै गरी 9 नम्बरको यो अहिलेको नयाँ प्याटर्नको क्वेसनलाई हेर्छौँ। 9 नम्बरमा यहाँनिर चित्र आएको छ, क्वेसन नम्बर 9 को चित्र, जुन चित्र पनि चिन्नु पर्यो र त्यसको नाम पनि थाहा हुनु पर्यो। यता छी भन्ने छ। अब छी भन्दा यो नर्मल्ली हाम्रो के को चित्र हो त भन्दा थोछीको हो, हामीलाई बुकमा पढेका छौँ होइन, 38 च्याप्टरतिर यतै कता छ थोछी भनेको छ। अब थोछी भनेको यो चाहिँ आगो बाल्ने एउटा औजार हो, जुन खासु रेन्जी के अरे सरी खासु यङजप्कीमा जोडिएको हुन्छ होइन। यो ग्यास वेल्डिङ मेसिनबाट यहाँ आगो सल्काउने त्यस्तो औजार चाहिँ थोची भन्ने भयो। थोछि त्यहीँ चाहिँ हामीले थो राख्नुपर्ने छ, थो चाहिँ हाम्रो तल 1 नम्बरमा छ भने एन्सर पनि 1 नम्बर नै हुने भयो। थोछि भन्छ जसलाई टर्क अथवा आगो बाल्ने औजार। माछी भन्ने भएन, नाछी पनि हुँदैन र साछी पनि भएन। एन्सर हाम्रो 1 नम्बर हुने भयो। 10 नम्बरमा साङ्केतिक चिन्ह छ, हेरौँ 10 नम्बरको साङ्केतिक चिन्हले के भन्न खोजेको छ। क्वेसन नम्बर 10 को साङ्केतिक चिन्हलाई राम्रोसँग अध्ययन गरेर अप्सनलाई चाहिँ केलाउनु पर्ने भयो। 10 देखि 13 मा हेरौँ। थाम छिलमुनि थापा सिप्सियो, तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। 10 नम्बरमा यी फ्यौजिनन मोसन तो तेम्निका, यो साङ्केतिक चिन्हको के अर्थ हुन्छ भन्ने छ। साङ्केतिक चिन्ह यहाँनिर आगो बालिरहेको कुरालाई चाहिँ काटेको छ। यो चाहिँ हाम्रो कुनमा त भन्दा गुम्जीको साङ्केतिक चिन्ह हो भन्ने कुरा थाहा पाउनु पर्यो। यो निषेधित चित्र हो होइन, यस्तो गर्यो भने हुन्न अथवा यस्तो नगर्नुहोस् भन्ने हो। 1 नम्बरले के भन्छ, यी खोसेछ थाम्बेरोल फ्युजी मासेयो, यो ठाउँमा चाहिँ चुरोट नपिउनुहोस् भन्छ, चुरोट नपिउने भन्ने यस्तो हुन्न, चुरोटलाई काटेको हुन्छ, यो आगोलाई काटिरहेको छ। 2 नम्बरले यी खोसन मिकुराउनिका छुई हाँसेको भने हाँसेपछि यो ठाउँ चाहिँ चिप्लो भएकोले होसियार हुनुहोस् भन्छ, चिप्लो हुने ठाउँ यसरी हुन्न, मान्छे चिप्लिएर लड्न लागेको जस्तो देखाएको हुन्छ। 3 नम्बरले यी खोसन छङ्गीका हुरुनिका छुई हाँसेयो, यो ठाउँ चाहिँ विद्युत बहने भएकोले होसियार हुनुहोस्, विद्युत बहेको हामीलाई थाहा छ, यस्तो यस आकारको जस्तो हुन्छ, यो पनि भएन। तीनवटा फालिसकेपछि एन्सर हाम्रो 4 नम्बर हुने भयो। 4 नम्बरमा के भनेको छ त्यो कुरालाई हेर्छौँ। 4 नम्बरमा चाहिँ यी खोसेछ, यो ठाउँमा फुरोल सायुङ हाजीमा सेयो, फुल भनेको आगो, यो ठाउँमा चाहिँ आगोलाई प्रयोग नगर्नुहोस् अथवा आगो बाल्न निषेधित क्षेत्र भनेर यसरी साङ्केतिक चिन्हहरू झुन्ड्याइएको हुन्छ। यसलाई चाहिँ यो यी खोसेछ फुरोल सायुङ हाजीमा सेप्सियो, यो ठाउँमा चाहिँ आगो नबाल्नुहोस् अथवा आगो प्रयोग नगर्नुहोस् भन्ने एन्सर 4 नम्बर हुन्छ। त्यसै गरी 11 नम्बरलाई हेरौँ। क्वेसन नम्बर 11 मा चाहिँ के क्वेसन आएको छ, ब्राकेटको क्वेसन आएको छ। यो ब्राकेटको क्वेसनहरूलाई चाहिँ सम्भवतः खातुन गसुन अथवा न्युङ्गा खातुन गसुन यसरी नै व्याख्या गरेको हुन्छ। हेरौँ के छ, हेरौँ। थाम अन्य मुने थ्यान तलको जानकारीको बारेमा सल्मेङ्गे आल्माजुन गसुन कुरुसिप्स्यु व्याख्यामा अति मिल्ने कुरा छान्नुहोस् भनेको छ। यो भित्रको कुराहरूलाई हेरेर सम्बन्धित कुरा मिल्ने कुरा छान्नुपर्नेछ। पहिला भित्रको कुराहरूलाई चाहिँ डिटेलमा केलाउनु होला। मुरियो खङ्गाङ खमजिन आने भनेको छ, निःशुल्क स्वास्थ्य परीक्षणको जानकारी भनेर एउटा हामीलाई खङ्गो दिएको छ यहाँनिर। अब निःशुल्क स्वास्थ्य जानकारी, निःशुल्क स्वास्थ्य परीक्षणको जानकारी भन्ने छ।
अब इल्सी भने चाहिँ मिति र समय कहिले हो त भन्दाखेरि 2024 न्यन 2024 साल ओगोल 5 महिना इसिबिल 20 गते कहिले त भन्दा इरुइल आइतबारमा चाहिँ यो निःशुल्क स्वास्थ्य परीक्षण भन्ने एउटा चेक जाँच हुँदैछ भन्ने थाहा पाउनु पर्यो। यस्ता यो ब्राकेटको क्वेसनमा चाहिँ हामीले सबभन्दा ध्यान दिनुपर्ने कुरा कहीँ यसो कोष्ठले अथवा त्यहाँनिर कोष्ठहरू, केही चिन्हहरू, स्टार ट्यागहरू अथवा ह्यास ट्यागहरू जस्ता यस्ता कुराहरू राखिदिएको हुन्छ। यसले चाहिँ इक्जाम भन्दा पनि यो के अरे एन्सरसँग एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तो टिप्सको रूपमा लिने हो भने यस्ता कोष्ठहरूभित्रको चिजहरूले कि त एन्सर चाहिँ मिलाएको हुन्छ या त एन्सर यहाँ छ भन्नेको हुन्छ या चाहिँ त्यसले एन्सर बिगार्छ है भन्ने कुरा चाहिँ थाहा छ भने त्यो कुराहरूलाई बढी फोकस गरेर हेर्छौँ हामीले, त्यसरी नै हेर्नु होला यहाँहरूले पनि। त्यसै गरी यो समय इल्सी र मिति चाहिँ यो भयो। अब समय ओजन यल्सी बुथ बिहान 10 बजेदेखि ओहु नेसिकाजी बेलुकाको 4 बजेसम्म भनेपछि करिब यो चाहिँ कति भन्दा 6 घन्टा जति, 6 घन्टा जति चाहिँ यो स्वास्थ्य परीक्षण गर्न सकिने भयो। 6 घन्टा जति चाहिँ स्वास्थ्य परीक्षण गर्न सकिने रहेछ। अनि त्यसै छाङ्सो स्थान भनेको छ कहाँ भन्दा वेगुक इल्लेक जीवन सेन्टर विदेशी श्रमिक सहायता केन्द्रको सामसुङ तेस्रो तला खाङदाङ भनेको छ। खाङदाङ भनेको सभा हल, तेस्रो तलाको यो सभा हलमा चाहिँ हामीले यो कार्यक्रमहरू गर्न सकिने रहेछ अथवा यो निःशुल्क स्वास्थ्य परीक्षण लिन सकिने भयो। थेसाङ भनेको छ लक्षित कसको लागि हो, सम्बन्धित को त भन्दाखेरि सेन्थरुल इयोङ हानन यो केन्द्रलाई वेगुक इल्लेक जीवन सेन्टरलाई प्रयोग गर्ने मोदुन वेगुकिन खुल्लोजा सबै विदेशी श्रमिकले चाहिँ यो स्वास्थ्य परीक्षण निःशुल्क स्वास्थ्य परीक्षण लिन सकिनेछन्। अनि छुन्मी मूल भनेको तयारी सामान के चाहिँ लिएर जानुपर्छ त यो निःशुल्क स्वास्थ्य परीक्षण पाउने हो भने वेगुकिन दुङनोकचोङ भनेको छ विदेशी दर्तापत्र अनिवार्य चाहिन्छ भन्ने चाहिँ यस्तो कुरा। फान्दुसी छिछाम भनेको छ, छिछाम भनेको निर्देशन हो, अनिवार्य निर्देशन भनेको त्यो चाहिँ अनिवार्य छ है। वेगुकिन दुङनोकचोङ चाहिँ हुनैपर्छ निःशुल्क स्वास्थ्य परीक्षण लिने हो भने भन्ने जस्तो कुरा गरेको छ। अब तल हेरौँ के छ। अप्सन 1 ले के भन्छ, फेङ्गिल ओहु एनन, फेङ्गिल र छुजुङ भनेको काम गर्ने दिन जुन हाम्रो सोमबारदेखि शुक्रबारसम्म पर्छ। फेङ्गिल ओहु एनन भनेको छ काम गर्ने दिन दिउँसोमा चाहिँ खम्जिनुल फादुल सुइसुम्निदा स्वास्थ्य परीक्षण प्राप्त गर्न सकिन्छ भन्छ। काम गर्ने दिनमा आइतबार, त्यसै पनि कोरियाको आइतबार भनेको हिउइल हो, सार्वजनिक बिदा हो भने त्यो दिन काम गर्ने दिन भन्न मिल्दैन, त्यसलाई छुमाल मानिन्छ अथवा सप्ताहन्तमा भनेको भए चाहिँ मिल्थ्यो, तर काम गर्ने दिन भन्न मिलेन। यसरी कोष्ठको चिजले एन्सरसँग केही न केही सम्बन्ध चाहिँ हुन्छ भनेको थिएँ मैले। यो ब्राकेटको कुराहरूलाई चाहिँ एकदमै फोकस गर्नुहोला। अर्को कुरा दोस्रोले वेगुकिन दुङनोकचुङे विदेशी दर्तापत्र अप्सदो नभए पनि खम्जिनुल खानुङ आम्निदा चेक जाँच चाहिँ सम्भव छ भनेको छ। विदेशी दर्तापत्र चाहिँ अनिवार्य हुने भनेको छ। फान्दुसी छिछाम भनेको छ, अनिवार्य चाहिँ निर्देशन हो, अनिवार्य लिनै पर्छ। विदेशी दर्तापत्र भएन भने त हुँदैन स्वास्थ्य परीक्षण भन्ने छ भने 2 नम्बर पनि मिल्दैन। त्यसै गरी 3 नम्बरले यी खम्जिनुन यो परीक्षण चाहिँ थोनुन लेगो पैसा तिरेर फादाया हमनिदा प्राप्त गर्नुपर्छ। यो मुर्यो निःशुल्क भनेको छ, यहाँ सुरुमै निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गर्ने एउटा त्यस्तो कुराको जानकारी दिएछ भने यो पैसा तिर्न पर्ने होइन, यहाँ चाहिँ पैसा तिर्न पर्छ भन्ने छ, त्यो भएन। तिनवटा नमिलेपछि हाम्रो एन्सर चाहिँ 4 नम्बर हुने भइहाल्यो। कसरी भयो भन्ने कुरालाई यहाँनिर हेर्दाखेरि के भनेको छ हेरौँ। 4 नम्बरको अप्सनले चाहिँ वेगुकिन खुल्लोजा रामेन विदेशी श्रमिक हो भने नुगुना खम्जेनुल फादल सुइस सम्निदा जो कोहीले परीक्षण प्राप्त गर्न सकिन्छ भनेको छ। विदेशी श्रमिक हो भने जो कोहीले चाहिँ यो स्वास्थ्य परीक्षण लिन सकिन्छ अथवा प्राप्त गर्न सकिन्छ भन्छ। ठिक छ, हाम्रो एन्सर 4 नम्बर हुने भयो। ल त्यसै गरी क्वेसन नम्बर 12लाई हेर्छौँ हामीले। क्वेसन नम्बर 12मा मिछुलछिन राखिदिएको छ। मिछुलछिनमा एउटै मात्रै टिप्स के हुन्छ भने के कुरा चाहिँ मिलेको छैन त्यहाँनिर हामीले नमिल्ने कुराहरूलाई चाहिँ पहिला पत्ता लगाएर अथवा के कारणले मिलेको छैन त्यो कुराहरूलाई डिटेलमा बुझ्न सकियो भने एन्सर पत्ता लगाउन सजिलो भइन्छ अथवा एन्सर चाहिँ सेभ भइन्छ। जस्तो 1 नम्बर यो 12मा हेरौँ, थाम मिछुलछिन फुबने तलको रेखाङ्कित भागमा मान्नम नियमन खुरुसिप्छु मिल्ने विषयलाई छान्नुहोस् भनेको छ। 1 नम्बर के छ, ठिक छ या त कुनै कारणले मिस्टेक छ हेरौँ। छनुन मेल आछिमे म चाहिँ प्रत्येक दिन बिहान हाङ्गुग कोरियन भाषा खोङबुगा हाम्निदा भनेको छ। खोङबुगा हाम्निदा हादा भनेको यो के हो भन्दाखेरि थोङ्सा हो। हादा भनेको थोङ्सा हो भने थोङ्साको अगाडि हादा भनेको थोङ्सा हो भने थोङ्साको अगाडि इरगा पार्टिकुलर हुन्न, त्यहाँ चाहिँ के हुनुपर्थ्यो उल्लुल पार्टिकुलर हुनुपर्थ्यो। जुन हाम्रो इरगा पार्टिकुलर लगायो यहाँनिर मिस्टेक भइदियो, त्यसकारण मिलेन।
1 नम्बर। 2 नम्बरमा हेरौँ, छनुन मेल आछिमे हाङ्गुग, म चाहिँ प्रत्येक दिन बिहान कोरियन भाषा खोङबुरुल हाम्निदा अध्ययन गर्छु भन्छ। यहाँनिर थोङ्साको अगाडि उल्लुल लगाएको छ भने ठिक छ, यो वाक्य चाहिँ ठिक छ, 2 नम्बर एन्सर हुने भयो। अनि त्यसै गरी 3 नम्बरले छनुन मेल आछिमे हाङ्गुग खोङबुनन हाम्निदा भन्ने छ। अध्ययन चाहिँ गर्छु भन्ने टाइपको खोङबुनन हुन्न, यस्तोमा उन्नुन भन्दा पनि उल्लुल पार्टिकुलर लाग्छ, त्यसकारण 3 नम्बर पनि नहुने भयो। छनुन मेल आछिमे हाङ्गुग खोङबु ए हाम्निदा भन्छ। अब यो ए को पछाडि के के हुनुपर्छ भन्ने कुरा पनि लेखिदिएको छौँ। यसरी खोङबु ए हाम्निदा त्यस्तो कार्यको अगाडि ए चाहिँ लाग्दैन त्यस्तो अवस्थामा, यो कुराहरू पनि हेर्नुहोला। एन्सर हाम्रो 1 नम्बर हुने भयो, ए सरी 2 नम्बर चाहिँ एन्सर हुने भयो, छनुन मेल आछिमे हाङ्गुग खोङबुरुल हाम्निदा भन्ने। 13को पाइचाटलाई हेरौँ। 13को पाइचाटले के भन्न खोजेको छ? 13को पाइचाटलाई ल 13लाई हेर्छौँ। क्वेसन नम्बर 13को पाइचाट के को बारेमा सोधेको छ? यहाँनिर पाइचाटलाई केही व्याख्याहरू दिएको छ, त्यसलाई हेर्छौँ। सुरुमा हेरौँ क्वेसन नम्बर 13मा थाम खुरेपुए थ्यान तलको ग्राफको बारेमा सल्मेगुरु खाजाङ आलमाजन गसन खुरु सिप्स्यो व्याख्याद्वारा सबैभन्दा अति मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँनिर वैगुगिनी छुवा हानन विदेशीले मन पराउने हाङ्गुके ख्वाङग्वाङजी भनेको छ, कोरियाको पर्यटकीय स्थल, विदेशीले मन पराउने कोरियाको पर्यटक स्थलको बारेमा सर्वेक्षण दिएको छ। त्यसमा कसले कति मन पराउने भन्ने छ। उल्सान भन्ने ठाउँ मन पराउने 8%, खेङजु मन पराउने 13%, छेजुदो मन पराउने 18%, बुसान मन पराउने 16% र सौल मन पराउने 45% भनेर राखिदिएको छ। अब यसलाई व्याख्यामा हेरौँ तल। छेजुदोरुल छुवा हानन, छेजुदोलाई चाहिँ छुवा हान्दानन् राम्रो भन्ने अथवा मन पराउने भन्ने वैगुगिनी खाजाङ मान्सुमिदा छेजुदो भन्नेलाई चाहिँ मन पराउने विदेश सबभन्दा धेरै छन् भन्छ। छेजुदो जम्मा 18 छन् भने यो चाहिँ नहुने भयो, त्योभन्दा धेरै अरू नै छन्। फुसान बोदा उल्सान छुवा हान्दानन् वैगुगिनी थ मान्सुमिदा, बुसान भन्दा अनि उल्सान मन पराउने भनेको उल्सान चाहिँ 8% छ, बुसान 18, त्यो चाहिँ धेरै छन् भन्छ। बुसान भन्दा उल्सान धेरै छ भन्छ, त्यो पनि मिल्दैन। बुसान भन्दा उल्सान मन पराउने विदेशी धेरै छन् होइन कि उल्सान भन्दा बुसान चाहिँ मन पराउने बढी छन् हुनुपर्थ्यो। छेजुदोरुल छुवा हान्दानन् सारामी थु बन्चेरो मान्छुमिदा, छेजुदो मन पराउने मान्छे चाहिँ दोस्रोमा धेरै छन् भन्छ। छेजुदो 18% छ, त्योभन्दा बढी भनेको यता सौल 45 भयो, अरू छैनन् भने ठिक छ, त्यो चाहिँ एन्सर हुने भयो। 3 नम्बर एन्सर हुने भयो छेजुदो रुल छुवा हान्दानन् सारामी थु बन्चेरो मान्सुमिदा भनेको छ, ठिक छ एन्सर 3 नम्बर। अनि 4 नम्बरले सौरुल छुवा हान्दानन् वैगुगिनी खाजाङ छक्सुम्निदा, सौल चाहिँ मन पराउने विदेशी सबभन्दा थोरै छन् भन्छ। सौल सबभन्दा थोरै नभएर सबभन्दा धेरै चाहिँ छन्। हाम्रो एन्सर 3 नम्बर हुन्छ। त्यसै गरी लङ क्वेसन यहाँनिर मोसे थ्यान आएको छ 14 र 15मा होला सायद। 14लाई हेरौँ के भनेको छ क्वेसन नम्बर 14को मोसे थ्यानमा। 14 र 15लाई हेर्छौँ दुईवटा यहाँनिर। 14 र 15मा थाम खुरुलेखको तलको हरफलाई पढेर मोसे थ्यान खुल इन्ची खुरु सिप्स्यो के को बारेमा हरफ हो छान्नुहोस् भन्ने छ। मोसे थ्यान खुल छान्दाखेरि यहाँहरूले पहिला नै अप्सनबाट पढ्नुभयो भने अलिकति केही सहज चाहिँ हुनसक्छ। अप्सन पढेर सम्भावित यसको कुरा चाहिँ यस्तो हुनुपर्छ है भन्ने कुरा आफैले निकाल्यो भने अप्सनबाटै एन्सर चाहिँ पत्ता लगाउन सहज हुनेछ। जस्तो 1 नम्बरले भनेको छ खिगे सुरी फाङ्ब भनेको छ। खिगे सुरी फाङ्ब भनेको मेसिनको मर्मतको तरिका, यसरी यसरी मेसिनहरू मर्मत गर्न सकिन्छ है भन्ने जस्ता कुरा गर्यो भने एन्सर त्यता हुने भयो। छागपचाङ आन्जन सूची कार्यस्थलको सुरक्षा सम्बन्धी नियमहरू, कार्यस्थलमा जस्तो अग्लो ठाउँमा जाँदाखेरि आन्जन तेल लगाउने होइन, त्यसै गरी जस्तो खस्ने सामानहरू दुर्घटना हुने ठाउँ छ, सामान खसेर हुने दुर्घटनाहरू छ भने हेलमेटहरू लगाउने, धुलो धेरै हुने ठाउँमा मास्कहरू लगाउने, अब आवाज धेरै हुने ठाउँमा साउन्ड ब्लकरहरू, यस्ता यस्ता कुराहरू गर्यो अथवा त्यस्तो लगाउनै पर्छ, लगायो भने हुन्न जस्ता कुरा गर्यो भने छागपचाङ आन्जन सूचक हुने कुरा भयो। अनि खोङसाजाङे छमसिम सिगान भनेको छ निर्माण स्थलको, खोङजाङे रहेछ सरी, खोङजाङ भनेको कारखानाको छमसिम सिगान भनेको छ दिउँसोको खाना खाने समय अथवा दिउँसोको खाना खाने समयसँग सम्बन्धित कुराहरू छ भने त्यो त एन्सर हुने भयो। वैसा खुल्लो खेयाक छ भनेको छ कम्पनी श्रम सम्झौता पत्र भन्ने भयो। कम्पनीसँगको श्रम सम्झौता पत्र हुनलाई अब यो खुल्लो खेयाक्स सम्बन्धी विभिन्न कुराहरू गरेको हुनुपर्ने भयो। अब माथि हेरौँ क्वेसन नम्बर 14 के भनेको छ।
हाङ्गुके खोङजाङेसनुन कोरियाको कारखानामा चाहिँ आन्जनुन उइए सुरक्षाको लागि फान्दुसी आन्जनमोवा अनिवार्य हेलमेट र आन्जनमोवा आन्जनह्वारुल छाग्योङ हेया हमनिदा अनिवार्य रूपमा सुरक्षित हेलमेट र सुरक्षित जुत्तालाई चाहिँ लगाउनै पर्छ। हाङ्गुके खोङजाङेसनुन आन्जनुन उइए कोरियाको कारखानाहरूमा चाहिँ सुरक्षाको लागि फान्दुसी आन्जनमोवा आन्जनह्वारुल अनिवार्य सुरक्षित टोपी अथवा हेलमेट र सुरक्षित जुत्तालाई चाहिँ लगाउनै पर्छ भन्यो। छागपचाङुल खिगे सोरिगा खस कार्यस्थलमा मेसिनको आवाजलाई ठुलो बनाएर सिकुरब किते मुने ठुलो भएर चाहिँ हल्ला हुने भएको कारणले खुइ मागेरुल सायङ हानन गसी छोसुम्निदा साउन्ड ब्लकरलाई प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। तोहान त्यसै गरी मन्जीका मानुन खोसेसनुन धुलो धेरै भएको ठाउँमा चाहिँ मासुकुरुल सस मासुकुरुल सुदाबाट सस मास्कलाई चाहिँ प्रयोग गरेर होपगिरुल फोहो हे हामीले श्वास प्रश्वासलाई सुरक्षित गर्नुपर्छ अथवा श्वास प्रश्वासलाई जोगाउनुपर्छ। मोदुन छागबी कुन्नान हुएनुन सबै काम सकिएपछि चाहिँ खिगे छनोनुन कुगो मेसिनको मुख्य स्विचलाई अफ गरेर छुबेनुल केकुत हागे आसपास चाहिँ सफा हुने गरी छङ्सो हेया सरसफाइ गर्यो भने मात्र सागोरुल एवाङ हाल्छु सुम्निदा दुर्घटनालाई रोकथाम गर्न सकिन्छ भनेर यहाँनिर एउटा सुरक्षा सम्बन्धी कुराहरू आएको छ। यसलाई पुनः एकपटक दोहोऱ्याइदिएँ मैले। हाङ्गुके खोङजाङेसनुन आन्जनुन उये फान्दुसी आन्जनमोवा आन्जनह्वारुल छागुङ हेया हमनिदा कोरियाको कारखानामा चाहिँ सुरक्षाको लागि अनिवार्य हेलमेट र सुरक्षित जुत्तालाई लगाउनुपर्छ। छागप चाङ्गुल खिगे सोरिगा खस सिक्रब गीते मुने खुइमागेरुल सायङ आनन्द गसी छोसुम्निदा कार्यस्थलमा चाहिँ मेसिनको आवाज ठुलो भएर हल्ला हुने भएको कारणले साउन्ड ब्लकरलाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ। तोहान मन्जीका मानुन खोसेसनुन मासुकुरुल सस हो किरुल फोहो हे हमनिदा त्यसै गरी धुलो धेरै भएको ठाउँमा चाहिँ मास्कलाई लगाएर श्वास प्रश्वासलाई सुरक्षित गर्नुपर्छ। मोदुन छागबी कुन्नान हुएनुन खिगे छनुनुन कुगो सबै काम सकिएपछि चाहिँ मेसिनको मुख्य स्विचलाई बन्द गरेर छुबेनुन केको धागे छङ्सो हेया आसपासलाई सफा हुने गरी सफा गर्यो भने मात्र सागोरुल एवाङ हाल्सु सुम्निदा दुर्घटना रोकथाम गर्न सकिन्छ भनेर यो चाहिँ हामीलाई सुरक्षा सम्बन्धी केही कुराहरू जानकारी दिएको छ। यो के को बारेमा कुरा हो त भन्दाखेरि हाम्रो यो छागपचाङ आन्जन सूचिक कार्यस्थल सुरक्षित नियम, कार्यस्थलमा यो सुरक्षा अपनाइयो भने हामीले दुर्घटनाहरूबाट बच्न सकिन्छ भन्ने जस्तो कुरा छ। अब खिगे सुरी फाङ्बो मेसिनको मर्मतको तरिका भन्ने कुनै तरिकै आएन मेसिन मर्मत गर्ने भन्ने। अनि खोङजाङ्गे छमसिम सिगान कार्यस्थलको दिउँसो खाना खाने समय पनि छैन। होइसा खुल्लो खेयास कम्पनीको श्रम सम्झौता पत्र भन्ने पनि त्यस्तो कुनै कुरै आएको छैन। एन्सर हाम्रो 3 नम्बर छागपचाङ आञ्चन सूचिक हुने भयो। त्यसरी अर्को हेर्छौँ हामीले 15 नम्बरमा पनि मौसे थ्यान नै छ। 15को मौसे थ्यानले के भन्न खोजेको छ अप्सनलाई हेरौँ पहिला हामीले। अप्सन नम्बर 1 ले के भनेको छ हेरौँ। हाङ्गुके फेङ्गोनग्वा याक इयोङ फाङबब कोरियाको हस्पिटल र औषधि प्रयोग गर्ने तरिका भनेको छ। कोरियाको हस्पिटल र औषधि प्रयोग गर्ने तरिका सम्बन्धी कुराहरू छ भने एन्सर 1 मान्न सक्यो। 3 नम्बरले वेगुगिन दोङनोक चोङुल मान्दुनन फाङबब भनेको छ। विदेशी दर्तापत्र चाहिँ बनाउने तरिका, विदेशी दर्तापत्र यसरी यसरी बनाइन्छ भन्ने जस्तो तरिकाहरू सिकाएको छ विदेशी दर्तापत्र बनाउने सम्बन्धी भने 3 नम्बरलाई एन्सर मान्न सक्यो। 2 नम्बरमा चाहिँ फेनिजमेस फानन ओमसिक छोङ्न्यु भनेको छ। 24 घन्टे पसलबाट बेच्ने औषधिका प्रकारहरू भन्ने छ। 24 घन्टे पसलबाट यो यो औषधिहरू बेच्न सकिन्छ भन्ने औषधिका प्रकारहरू खुलाइएको छ भने हामीले यसलाई एन्सर मान्न सक्यो। खङ्गाङ फोम न्योरुल नेनन नाल्चा भनेको छ। स्वास्थ्य बिमा रकमलाई चाहिँ तिर्ने मिति, स्वास्थ्य बिमा रकम तिर्ने मिति सँग सम्बन्धित यो मितिमा स्वास्थ्य बिमाहरू तिर्नुपर्छ भन्ने जस्तो कुरा गर्यो भने यसलाई एन्सर मान्न सकिन्छ। अब यहाँनिर हामीलाई दुईवटा अलिकति इम्पोर्टेन्ट मिनिङ जस्तो फोम, यो फोहम न्यु र फोहमगुममा के फरक छ त? फोहम न्यु अनि त्यसै गरी फोहमगुम, फोहमगुम र फोहम न्युमा यहाँले कसरी बुझ्नु भएको छ? दुवै बिमा रकम चाहिँ बिमा रकम नै हो। फोहमगुम र फोहम न्यु बिमा रकम, यो पनि बिमा रकम नै हो। अब फोहम न्यु चाहिँ हामीले बिमा कम्पनीलाई तिर्ने रकम हो, यो चाहिँ तिर्नेवाला रकम हुन्छ, नाभि खादा अथवा नेदा यस्तै हुन्छ, तिर्ने रकम हो, बिमा कम्पनीलाई तिर्ने रकम भने फोमगुम चाहिँ हामीले पाउने रकम हो, छिक्को फादा अथवा फात्ता यस्तै हुन्छ यसको, फोमगुम फात्ता अथवा छिक्को फादा।
फोमगुम चाहिँ हामीले पाउने रकम हो भने फोमन्यो चाहिँ हामीले तिर्ने रकम हो, बिमा कम्पनीलाई तिर्ने रकम हो। त्यो कुराको ज्ञान पनि छ होला नै, हामीले 60 च्याप्टरमा पढेका छौँ त्यस्ता कुराहरू। अब यति भएपछि चाहिँ माथि के भनेको छ हेरौँ। 15 नम्बरको क्वेसनले हाङ्गुकेसनुन कोरियामा चाहिँ इरुल हादागा काम गर्दै गर्दा अथवा काम गर्दाखेरि मोमी आफुगना शरीर बिरामी हुने अथवा थाछिमेन चोट लाग्यो भने फेङ्गोने खाम्निदा हस्पिटलमा जान्छन्। कोरियामा काम गर्दाखेरि शरीर दुख्ने, बिरामी हुने अथवा चोट लाग्यो भने हस्पिटलमा गइन्छ, जान्छन्। इति वेगुगिन दुङनोक चुङ्गा यति बेला विदेशी दर्तापत्र, विदेशतिर तपाईँ कुनै पनि देशमा हस्पिटल जानु पर्यो भने त्यो देशको वेगुगिन दुङनोक चुङ चाहिँ अनिवार्य हुनुपर्छ, तपाईँसँग विदेशी दर्तापत्र हुनुपर्छ, नत्र हस्पिटलमा तपाईँहरूलाई छप्सु गर्दा अथवा दर्ता गर्दाखेरि अलिकति समस्या हुनसक्छ। त्यसकारणले विदेशी दर्ता चाहिँ हस्पिटलको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। वेगुगिन दुङनोक चुङवा विदेशी दर्तापत्र र खङ्गाङ फोमजुङ स्वास्थ्य बिमा पत्रलाई खाजीको खामेन लिएर गयो भने फेङ्गोन फिरुल हारिन फादुल्सु सुम्निदा हस्पिटलको शुल्कमा चाहिँ के गर्न सकिन्छ, छुट प्राप्त गर्न सकिन्छ। यागुकेस औषधि पसलबाट यागुल साल्तेदो औषधि किन्ने बेला पनि फेङ्गोनेस फादुन छबाङ जनी इसया हस्पिटलबाट प्राप्त गरेको यो औषधिको सिफारिस पत्र भयो भने मात्र सरी भयो हुनैपर्छ भनेर रहेछ। कस्तो त भन्दा याकुगेस यागुल साल्तेदो औषधि पसलबाट औषधि किन्ने बेला पनि फेङ्गोनेस फादुन हस्पिटलबाट प्राप्त गरेको छबाङजनी इसया हाम्निदा भनेको डाक्टरको पुर्जी चाहिँ हुनपर्छ भन्ने छ। यो छबाङजन छिन्नाञ्चहरू यिनीहरूलाई क्लियर गर्नुहोला। छबाङजन भनेको तपाईँले औषधिको लागि लेखिएको पुर्जी हो भने छिन्नाञ्च भनेको तपाईँलाई लागेको रोगको विवरण, जुन कुन रोग लागेको छ भन्ने कुरा विवरण राखेको पत्र चाहिँ छबाङ के अरे छिन्नाञ्च हो। त्यसै गरी अर्को भन्दैछ हाजिमान त्यसो भए तापनि फाम नुत्के खाप्चागी आफूगना राति ढिला 81 बिरामी हुने अथवा खोङ हिउ इरे सार्वजनिक बिदामा फेङ्गोनी मुनुल थादा दामेन भनेको छ। हस्पिटलको ढोका चाहिँ बन्द भयो भने सुमुल्ने सिगान उन्नेङ आनन्द 24 घन्टा सञ्चालन हुने फेनिजम एस 24 घन्टे पसलबाट खाम्गी यागिना रुगाको औषधि अथवा सोहाजे खातुन पाचक जस्ता साङबियागुल भनेको छ। यो साङबियाग भनेको आपतकालीन औषधिहरू हुन्, जुन घरियासी आपतकालीन औषधि, आपतकालीन तयारी औषधि भनौँ होइन, आपतकालीन तयारी औषधिहरूलाई साल्सु सुविधा किन्न सकिन्छ भन्छ। कहाँदेखि भन्दा फेनिजमबाट 24 घन्टे पसलबाट यो औषधिहरू चाहिँ किन्न सकिन्छ भन्ने कुरा भयो। अब यहाँ माथि गरेको कुरा चाहिँ तलको अप्सनसँग कुनसँग सम्बन्धित हुन्छ अथवा के को बारेमा कुरा हो भन्दाखेरि एकचोटि मैले सर र फेरि दोहोऱ्याइदिन्छु, त्यसको आधारमा एन्सर लगाउनेछु। हेरौँ के छ भन्दाखेरि हाङ्गुकेसनुन इरुल हादागा कोरियामा चाहिँ काम गर्दै गर्दा मोमी आफू गना शरीर बिरामी हुने अथवा थाचिमेन चोट लाग्यो भने फेङ्गोने खाम्निदा हस्पिटल जान्छन्। इते वेगुगिन दुङनोक चुङवा खङ्गाङ फोम जुमुल खाजीको खामेन फेङ्गोन फिरुल हारिनुल फादुल सुई सुमिदा। यति बेला चाहिँ विदेशी दर्तापत्र अथवा स्वास्थ्य बिमालाई लिएर, स्वास्थ्य बिमा पत्रलाई लिएर गयो भने हस्पिटलको शुल्कमा छुट प्राप्त गर्न सकिन्छ भन्छ। त्यसै गरी यागुकेस यागुल साल्तेदो फेङ्गोनेस फादुन छबाङजनी इसया हाम्निदा औषधि पसलमा औषधि किन्ने बेला पनि हस्पिटलबाट प्राप्त गरेको डाक्टरको औषधिको पत्र हुन्छ, जुन डाक्टरले सिफारिस गरेको पत्र, जसलाई छबाङजन भनिन्छ। डाक्टरले औषधिको लागि सिफारिस गरिएको पत्र चाहिँ हुनैपर्छ। हाजिमान फामनुत्के खाप्चाकी आफूगना खोङहिरे फेङ्गोनी मुनुल थादा दामेन सुमुल्ने सिगान उन्नेङ हानन फेनिजम एस खामगी याकिना सोहाजे खातुन साङबी यागुल सालसु सुनिदा भनेको छ। तर पनि अथवा त्यसो भए तापनि राति ढिलो 81 बिरामी हुने अथवा सार्वजनिक बिदामा हस्पिटलको ढोका चाहिँ बन्द भयो भने 24 घन्टा सञ्चालन हुने 24 घन्टे पसलमा रुगाको औषधि अथवा पाचक जस्ता आपतकालीन औषधिहरूलाई चाहिँ किन्न सकिन्छ भनेर यो हामीलाई कस्तो खालको जानकारी अथवा कस्तो खालको कुरा भयो भन्दा हाङ्गुकै फेङ्गोनग्वा याक युङ फाङबब भनेको छ। कोरियाको औषधि के अरे कोरियाको हस्पिटल र औषधि पसल प्रयोग गर्ने तरिका अथवा औषधि प्रयोग गर्ने तरिका सम्बन्धी कुरा चाहिँ राखिदिएको हो। 1 नम्बर एन्सर हुने भयो। अब विदेशी दर्तापत्र बनाउने तरिका, विदेशी दर्तापत्र बनाउने यहाँनिर कुनै पनि तरिका त्यस्तो आएको छैन, त्यसकारण 3 नम्बरलाई एन्सर मान्न सकिएन।
24 घन्टे पसलबाट बेच्ने खानाका प्रकार भन्छ। 24 घन्टे पसलमा बेच्ने खानाका प्रकारहरू भएन, बरु औषधिहरू चाहिँ केही भन्न सकिन्थ्यो। अनि त्यसै गरी स्वास्थ्य बिमा रकमलाई चाहिँ तिर्ने मिति भनेको छ। यो स्वास्थ्य बिमा रकमलाई तिर्ने मिति पनि कुनै व्याख्या छैन, त्यसकारण एन्सर हाम्रो 1 नम्बर। हाङ्गुके फेङ्गोनवा याक युयोङ फाङब कोरियाको हस्पिटल र औषधि प्रयोग गर्ने तरिकासँग सम्बन्धित कुराहरू छ। त्यसै गरी 16 देखि 18मा हामीलाई 3वटा औई राखेका छौँ। अहिलेको इक्जाममा औई पनि धेरै नै सोधेको हुनाले औईलाई हामीले बढी फोकस गरेका छौँ। यहाँहरूलाई पनि त्यो कुराहरूले धेरै नै सपोर्ट पुग्ने नै छ। 16 देखि 18मा हेरौँ, थाउम सल्मेङे आल्माजुन औइरोल खुरुसिप्सियो तलको व्याख्यामा अतिमिलेको शब्दार्थलाई छान्नुहोस् भनेको छ। 16को अप्सनमा हेर्छौँ, छाङ्गा भनेको पन्जा भइहाल्यो, फिच्चारू भनेको छ कुचो भयो, सादारी भनेको सिडी, आन्जन्मो भनेको हेलमेट सुरक्षित टोपी। हेरौँ माथि के भन्दैछ, छागपचाङ एस कार्यस्थलमा नोफुन खोसे इन्नन अग्लो ठाउँमा हुने मुलगनु नेरेगना सामानलाई झार्ने अथवा फेके मसुल फागुल्ते भित्तामा काँटी ठोक्ने बेला उइरो ओल्ला खागे उइए माथितिर चढेर जानको लागि सायङ आनन्द थोको इम्निदा प्रयोग गर्ने औजार हो भनेको छ। कार्यस्थलमा अग्लो ठाउँमा भएको सामानलाई चाहिँ तल झार्ने अथवा भित्तामा काँटी ठोक्नको लागि माथितिर जानको लागि प्रयोग गरिने औजार भनेको यो तलका मध्ये हाम्रो सादारी सिडी हुन्छ। एन्सर चाहिँ 2 नम्बर सिडीको औई हुने भयो, 2 नम्बर एन्सर हुन्छ। अब यो आन्जन्मो भन्न सकिएन, यसलाई हेलमेट चाहिँ हुने कुरा भएन। अनि त्यसै गरी यो फिचारू कुचो काम चाहिँ बढार्ने हुन्छ, छाङ्गा पन्जा पनि होइन। हाम्रो एन्सर 2 नम्बर। 17लाई हेर्छु, हाम्रो 17मा चाहिँ अर्को औई आएको छ। 17को औईको अप्सनलाई हेर्छौँ पहिला, अप्सनमा के भनेको छ हेरौँ। यहाँनिर बिमाहरू राखिदिएको छ। खुकमिन एङ्गोम भनेको छ नागरिक पेन्सन बिमा। जुन नागरिक पेन्सन बिमा हाम्रो आय गर्न नसकेपछि जुन राष्ट्रले हामीलाई चाहिँ जीविकोपार्जनको लागि दिने पेन्सन रकमको लागि गरिने बिमा हो यो खुकमिन एङ्गोम। अनि त्यसै गरी खोयङ फोम भनेको छ रोजगार बिमा, जुन रोजगारी नहुँदा क्षतिपूर्ति प्राप्त गर्ने। सान्जे फोम भनेको छ कम्पनीभित्रको दुर्घटनाको क्षतिपूर्ति प्राप्त गर्ने बिमा। अनि खङ्गाङ फोम स्वास्थ्य खर्च, उइरियो फीहरू, यिनीहरू उपचार शुल्कहरू प्राप्त गर्नको लागि गरिने बिमा भयो। हेरौँ माथि के भन्छ 17मा, खुल्लो जागा श्रमिकले इरुल हादागा काम गर्दै गर्दा थाछिगना चोट लाग्ने अथवा छिलबेङ्गे खल्ले सुल्ते रोग लागेको बेला छिर्यो फीवा भनेको छ उपचार शुल्क र फोसाङगुमुल क्षतिपूर्तिलाई फादुल्सु इद्दोरोग प्राप्त गर्न सक्ने गरी खुक्का यस उन्नेङ हानन राष्ट्रबाट सञ्चालन हुने सावे फोम इम्निदा सामाजिक बिमा हो। श्रमिकले काम गर्दै गर्दा यानि कि कार्यस्थलभित्र चाहिँ चोट लाग्यो भने छिलबेङ्गे खल्ले सुल्ते चोट लाग्ने अथवा रोग उत्पन्न भएको बेला, रोग देखा परेको बेला, रोग लागेको बेला उपचार खर्च अथवा क्षतिपूर्ति रकमलाई प्राप्त गर्नको लागि राष्ट्रबाट सञ्चालन हुने सामाजिक बिमा हो भन्छ। उपचार खर्चको पनि सहायता हुने भयो, सँगै क्षतिपूर्ति पनि, उपचार भइसकेपछि पनि क्षतिपूर्तिहरू पाउन सकिने खालको बिमाको बारेमा कुरा गर्दैछ। अनि हाङ्गुके मोदुन साहब चाङुन कोरियाको सबै यो रोजगारदाता कम्पनीहरूले चाहिँ उइमुजगुरो अनिवार्य भएर खाइभे हामीले दर्ता गर्नुपर्छ भनेको साउजीले अथवा रोजगारदाताले चाहिँ अनिवार्य रूपमा यो बिमालाई दर्ता गर्नुपर्छ। त्यो उपचार खर्च मात्रै नभएर त्यसपछि जीवनयापन गर्नको लागि मानौँ तपाईँको कार्यस्थलमा काम गर्दै गर्दा हात चाहिँ काटियो र त्यो त्यति बेला लाग्ने खर्चहरू त स्वास्थ्य बिमाले पनि दिन सक्छ र त्यसपछिको जीवनयापन गर्नको लागि दिइने क्षतिपूर्ति भनेको यस्तो बेला चाहिँ त्यो क्षतिपूर्तिसहित स्वास्थ्य खर्चलाई उपलब्ध गर्ने भनेको हाम्रो सान्जे फोम चाहिँ हुन्छ, औद्योगिक दुर्घटना बिमा। स्वास्थ्य बिमामा यहाँहरू कतिपयजना झोकिन पनि सक्नुहुन्छ। स्वास्थ्य बिमा भनेको उपचार खर्च मात्रै दिने हो स्वास्थ्य बिमाले। यदि तपाईँलाई कम्पनीभित्र काम गर्दै गर्दा चोट लागेको छ भने सान्जे फोम पनि पाइन्छ, सँगै खङ्गाङ फोम स्वास्थ्य बिमा पनि आउँछ र यो दुईटैको क्षतिपूर्ति पाएर पछिसम्म चाहिँ सहायता प्रदान गर्ने अथवा क्षतिपूर्ति दिने भनेको चाहिँ सान्जे फोमले हो, स्वास्थ्य बिमाले चाहिँ होइन। स्वास्थ्य बिमाले उपचार खर्च मात्रै हेर्ने हो, त्यसपछिको क्षतिपूर्ति दिन सक्दैन। त्यसै गरी खोयङ फोम रोजगार बिमा चाहिँ हुने नै भएन। खुकमिन एङ्गुम भनेको चाहिँ नागरिक पेन्सन पनि हुँदैन। अर्को हेर्छौँ 18 नम्बर, क्वेसन नम्बर 18मा पनि औ नै छ। यसको अप्सनलाई हेर्छौँ पहिला। 18को अप्सनमा के भनेको छ हेरौँ।
18मा हेरौँ, फिर्यो भनेको छ। फिर्यो भनेको रासायनिक मल, फिनिल भनेको यो प्लास्टिक, अनि सार्यो भनेको छ। सार्यो भनेको चाहिँ दाना अथवा चारा, आहारा, नोङ्याक भनेको कृषि विषादी। हेरौँ माथि के भन्छ 18 कोले, खाछुकी भनेको छ। खाछुक भनेको घरपालुवा जनावर, घरपालुवा जनावरलाई खाछुक भन्छ। घरपालुवा जनावर मग्नन भनेको खाने, ओम्सिकुल लाम्निदा खानालाई चाहिँ जनाउँछ। घरपालुवा जनावरले खाने खानालाई जनाउँछ। सो गाई थोइजी बङ्गुर थाक कुखुरा दुङ्गी आदि खङ्गाङ हागे छारागो स्वस्थ हुने गरी हुर्काएर खोगिना मासु अथवा आरुल छाल सेङसान हाल्छु भनेको छ। यो मासुहरूलाई चाहिँ राम्रोसँग उत्पादन गर्न सक्ने गरी। अनि याङस्याङ बुबुन भनेको छ। याङयाङबुन भनेको पौष्टिक तत्त्व, पौष्टिक तत्त्व, पौष्टिक तत्त्वलाई सग मिसाई मान्दुमनिदा बनाइन्छ भन्यो। यसलाई एकचोटि फेरि मैले दोहोऱ्याइदिएँ। अब यसले के भन्न खोजेको छ भने खाछोकी मग्नन ओम्सिकुल माल हाम्निदा भन्यो। यो घरपालुवा जनावरले खान सक्ने खानालाई चाहिँ जनाउँछ अथवा खाने खानालाई जनाउँछ। अनि त्यसरी सो थोइजी थाक दुङ्गे भनेको गाई, अनि त्यसरी बङ्गुर कुखुरा आदि खङ्गाङ हागे छारागो स्वस्थ हुने गरी हुर्काएर खोगिना आरुल छाल सेङसान हाल्छु यदोरोक यो मासु अथवा मासुलाई चाहिँ राम्रोसँग उत्पादन गर्न सक्ने गरी याङयाङ बुन भनेको चाहिँ यो याङयाङ बुन भनेको पौष्टिक तत्त्वलाई सग मान्दुमनिदा मिसाई बनाइन्छ भन्छ। यस्तो पौष्टिक तत्त्वहरू बनाई अनि गाई यो घरपालुवा जनावरहरूले खान सक्ने त्यस्तो चिज भनेको हाम्रो सार्यो दाना चाहिँ हो, दाना भन्न सक्यो यसलाई। अनि अब नोङ्या कृषि विषादी भन्ने कुरा भएन, अनि फिनिल पनि होइन, फेरि यो रासायनिक मल पनि हुँदैन। 19 देखि 20 मा हामीले लङ क्वेसनलाई हेर्छौँ। 19 देखि 20 को लङ क्वेसनले दुईवटा लङ क्वेसन राखेका छौँ यहाँनिर। 19 देखि 20 मा हेरौँ, थाउम खुरुलेको तलको हरफलाई पढेर नियमका खातुम कसुन खुरु सिप्स्यो विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर यहाँनिर लङ क्वेसन आएको छ। 19 को पहिला हामीले क्वेसन पढ्छौँ के छ। वेगुकिन खुल्लो जागा विदेशी श्रमिकले हाङ्गुकेस इरोल हारेमेन कोरियामा काम गर्ने हो भने खोयङजुवा खुल्लो खेयागुल श्रम रोजगारदातासँग श्रम सम्झौतालाई छेगेल हेया हामीले सम्झौता गर्नुपर्छ। यदि विदेशी श्रमिक हो कोरियामा काम गर्ने हो भने रोजगारदातासँग चाहिँ श्रम सम्झौता गर्नुपर्छ। खेयाक सयनुन भनेको छ। सम्झौता पत्रमा चाहिँ विभिन्न शर्तहरू हुन्छन्, जस्तै खुन्मु सिगान काम गर्ने समय कति हो, हिउसिक आराम गर्ने समय, त्यसै गरी इमगुम तलब खुरिगो अनि हानन अब्मु गर्ने काम के काम चाहिँ गर्ने हो जस्ता दुङ्गे आदि। अनि छङ्वा खागे सही तरिकाले छक्य सुन्निदा लेखिएको हुन्छ, उपयुक्त तरिकाले लेखिएको हुन्छ। यस्ता खुल्लो छोगनहरू केमा त भन्दा खुल्लो ख्याकसमा श्रम सम्झौता पत्रमा। खेयागुल हागी छने सम्झौता गर्नु अघि नियमल छाल हगिन हानन गसी छुङ्ग्यो हाम्निदा विषयवस्तुलाई चेकजाँच गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सम्झौता गर्दाखेरि यहाँहरूले खुल्लो छोगनहरू हुन्छन्, त्यो कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग अध्ययन गरेर मात्रै सम्झौता गर्नुपर्छ। थुकी विशेष गरी इम्गुमुन मेदाल छङ्गेजिन नालचाए तलब चाहिँ प्रत्येक महिना तोकिएकै मितिमा खुल्लो जाए थोङजाङउरो श्रमिकको खातामा छिकचप छिकुप थोया हाम्निदा प्रत्यक्ष आफै चाहिँ के हुनुपर्छ, भुक्तानी हुनुपर्छ। श्रमिकको खातामा चाहिँ प्रत्येक महिना तोकिएकै समयमा तलब पनि भुक्तानी हुनुपर्छ भन्ने जस्ता कुराहरू राखिदिएको छ। यसलाई म फेरि एकपटक सर एकपटक दोहोऱ्याइदिएँ। जस्तो के भने त भन्दाखेरि वेगुकिन खुल्लो जागा हाङ्गुकेस इरुल हारेमेन खोयङजुवा खुल्लो खेयागुल छेगेल हे हाम्निदा विदेशी श्रमिकले कोरियामा काम गर्ने हो भने रोजगारदातासँग श्रम सम्झौता गर्नुपर्छ भन्ने भयो। खेयाक्सयनुन खुन्मु सिकान हिउसिक सिकान इब्मु खुरिगो हानन अब्मु दुङ्गे छङ्वा खागे छक्के सुम्निदा सम्झौता पत्रमा चाहिँ कामको समय, आरामको समय, तलब अनि गर्ने काम आदि कुराहरूलाई चाहिँ उपयुक्त तरिकाले लेखिएको हुन्छ। खेयागुल हागी छने नियमल छाल हगिन हानन गसी छुङ्गो हाम्निदा सम्झौता गर्नु अघि चाहिँ विषयवस्तुलाई राम्रोसँग चेकजाँच गर्ने कुरा अथवा राम्रोसँग बुझेर सम्झौता गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। थोक्की इम्गुमुल मेदाल छङ्गेजिन नालचाय खुल्लो जाय थोङजाङ उरो छिकचप छिकुप थोया हाम्निदा विशेष गरी तलब चाहिँ प्रत्येक महिना तोकिएकै समयमा श्रमिकको खातामा प्रत्यक्ष रूपमा चाहिँ भुक्तानी हुनुपर्छ भन्ने कुरा गरेको छ। अब हामीले अप्सनलाई हेर्छौँ। अप्सन नम्बर 1 ले के भन्छ, इम्गुमुन तलब चाहिँ साजाङनिमे साउजीले छिकचप हेङ्गुम उरो छुम्निदा प्रत्यक्ष ह्यान्ड क्यासको रूपमा चाहिँ दिन्छ भन्छ। तलब चाहिँ साउजीले प्रत्यक्ष रूपमा कस्तो त भन्दा ह्यान्ड क्यासमा दिन्छ भन्छ। ह्यान्ड क्यासमा नभएर केमा ब्याङ्क खातामा चाहिँ प्रत्यक्ष रूपमा जम्मा हुनुपर्छ भन्ने छ माथि। 1 नम्बर हाम्रो मिल्ने भएन। 2 नम्बरले खेयाक्सएनुन सम्झौता पत्रमा चाहिँ अब्मु नेयोङी कामको विषय छक्के इज्जी आन्सुम्निदा लेखिएको हुँदैन भन्छ। सम्झौता पत्रमा कामको विषय नलेख्ने भन्ने कुरा हुन्न, हामीले पहिला बुकमा पनि पढेका छौँ। श्रम सम्झौता गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कामको विषय र तलब रहन्छ। धेरैजसो तलब के कति हो र गर्नुपर्ने काम कस्तो हो भन्ने कुरा मेन पोइन्ट हुन्छ श्रम सम्झौता गर्दाखेरि। त्यो कुरा लेखिएको छैन भन्छ, यहाँ चाहिँ लेखिएको हुनपर्छ भन्ने छ, त्यो पनि नमिल्ने भयो। खेयाक्सरुल हागी छने सम्झौता पत्र गर्नु अघि अथवा सम्झौता गर्नु अघि नेङुल ह्वागिन हाल फेरियोगा अप्सनिदा विषयवस्तुहरूलाई चेक जाँच गर्न आवश्यक हुँदैन। सम्झौता गर्दाखेरि विभिन्न खुल्लो छोगनहरू जुन छन्, खाना बस्नदेखि लिएर कामको विषय, तलब, बिदा, आराम, हरेक कुराहरूलाई चाहिँ राम्रोसँग चेक जाँच गरेर मात्रै सम्झौता गर्नुपर्छ, त्यो आवश्यक छैन भन्छ 3 नम्बरले, त्यो पनि नमिल्ने भयो। 3 नम्बर तिनवटा अप्सन नमिलेपछि हाम्रो एन्सर चाहिँ 4 नम्बर हुने भयो। कसरी त भन्दाखेरि इम्गुमुन तलब चाहिँ मेदाल छङ्गेजिन नालचाए एपकुम थोइम्निदा तोकिएकै मितिमा चाहिँ के हुन्छ जम्मा गरिन्छ अथवा तलब चाहिँ तोकिएकै महिनामा तोकिएकै समयमा प्रत्येक महिना खातामा जम्मा हुन्छ भन्ने छ। ठिक छ एन्सर 1 नम्बर, के अरे 4 नम्बर चाहिँ एन्सर हुने भयो। अर्को हेर्छौँ 20 नम्बरमा पनि लङ क्वेसन नै छ हाम्रो। क्वेसन नम्बर 20 को लङ क्वेसनले के भनेको छ, माथि पहिला क्वेसनलाई पढौँ। हाङ्गुके छिकचाङेसनुन कोरियाको कार्यस्थलमा चाहिँ थोङ्न्योना साङचारुल मान्ना सुल्ते सहकर्मी अथवा सिनियरलाई भेटेको बेला फाक्ता भनेको उज्यालो हुनु हो, फाक्के भनेको उज्यालो, उत्ता भनेको हाँस्नु, उसुम्य भनेको हसिलो भए, उज्यालो हुने गरी हसिलो भई इन्सा हानन गसी शून्य हाम्निदा अभिवादन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कोरियामा कार्यस्थलभित्र सहकर्मी अथवा सिनियरहरू भेटेको बेला चाहिँ उज्यालो अनुहारद्वारा अथवा हसिलो अनुहारद्वारा चाहिँ अभिवादन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। एन्सारुल हाल्तेनुन अभिवादन गर्ने बेला चाहिँ खोगेरुल याक्कान भनेको छ, याक्कान भनेको अलिकति, अलिकति भन्ने भयो। खोगेरुल याक्कान भनेको शिरलाई चाहिँ थोरै अलिकति सुखिदा भनेको निहुराउनु, सुखेस निहुराएर यौइरुल फ्यौहाम हाम्निदा भनेको छ, शिष्टाचारलाई चाहिँ उल्लेख गरिन्छ अथवा सङ्केत गरिन्छ। त्यो भनेको एउटा अलिकति रेस्पेक्ट गरेको भन्ने बुझिन्छ, शिरलाई निहुराउने अथवा कम्मर झुकाउने कुराहरू त्यसरी अभिवादन गरिन्छ भने तोहान त्यसै गरी अब्मु जुङ्गेनुन कामको क्रममा चाहिँ खेन जगिन छनवारुल ओरे हाजी आन्नन गसी यौई एम्निदा कामको क्रममा चाहिँ व्यक्तिगत फोन संवादहरू लामो समय नगर्ने कुरा चाहिँ के हुन्छ, शिष्टाचार हो। कामको क्रममा कतिपयको बानी हुन्छ लामो समयतिर घरतिर परिवारतिर फोन गर्ने समयहरू कसरी हुन्छ, आफ्नो ड्युटीको टाइमलाई चाहिँ बिताउने त्यस्तो हुन्छ, तर त्यो प्रवृत्ति भनेको शिष्टाचारमा पर्दैन, त्यसो गर्नु हुँदैन। कुरा गरे तापनि छोटोमा चाहिँ सक्नुपर्ने हुन्छ भन्ने जस्तो कुरा भयो। मान्याक यदि इरी सेङ्गेस काम उत्पन्न भएर काम देखा परेर छारीरुल फ्युया यो सिट चाहिँ फ्युया हाल्तेनुन छोड्नुपर्ने, यो फ्युदा भनेको छ यो डुप्लिकेट फ्युदा, यो फ्युदा भनेको चाहिँ खाली गर्नु अथवा छोड्नु, खाली गर्नु, ठाउँ स्थान खाली गर्नु अथवा कोठाहरू खाली गर्नु, यस्तोमा हुन्छ। सिट खाली गर्नुपर्ने भनेको मतलब सिट चाहिँ छोड्नु पर्यो, बाहिरतिर जानु पर्यो कुनै कामको कारण। त्यति बेला चाहिँ फान्दोसी अनिवार्य छुबेन थोङ्न्योना नजिकैको सहकर्मी अथवा साङसाएके सिनियरलाई अनि ह्याङसङजीरुल मिरी आल्य हाम्निदा भनेको चाहिँ यो ह्याङसङजी भनेको गन्तव्य स्थान, जाने ठाउँ भन्न खोजेको। ह्याङसङजी भनेको चाहिँ गन्तव्य स्थान अथवा जाने ठाउँ, कहाँ हो जाने, जाने ठाउँलाई अथवा गन्तव्य स्थानलाई अथवा गन्तव्य स्थानलाई चाहिँ मिरी आल्य हामीले पहिले जानकारी दिनुपर्छ भन्छ। यदि हामीले एकैछिन कुनै काम उत्पन्न भयो, हस्पिटल जानु पर्यो, कहीँ बाहिर कसैलाई भेट्न जानु पर्यो, सिट छोड्न पर्यो कामको सिट भने त्यति बेला सँगैको सहकर्मीलाई अथवा सिनियरलाई चाहिँ जानुपर्ने, यस्तो फलाना ठाउँमा जानुपर्ने भयो भनेर जानकारी चाहिँ गराउनुपर्छ भन्ने छ। यसलाई पुनः एकपटक मैले दोहोऱ्याइदिएँ, त्यसपछि अप्सनमा हेर्छौँ हामीले।
हेरौँ 20 नम्बरमा हाङ्गुके छिक्चाङेसनुन कोरियाको कार्यस्थलमा चाहिँ थोङ्न्युना साङसरुल मान्ना सुल्ते सिनियर सहकर्मी अथवा सिनियरलाई भेटेको बेला फाल्के उसुम्य अलिकति उज्यालो हुने गरी हाँस्दै अथवा हँसिलो भई इन्सा हानन गसी छुङ्ग्यो हाम्निदा अभिवादन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। इन्सारुल हाल्तेनुन खोगिरुल याक्कान सुकेस अभिवादन गर्ने बेला शिरलाई अलिकति निहुराएर यौरुल फ्यो हाम्निदा शिष्टाचारलाई चाहिँ सङ्केत गरिन्छ। तोहान त्यसै गरी अब्मु झुङ्गेनुन कामको क्रममा चाहिँ खेन्जगिन छनवारुल ओरे हाजी आनुन गसी एउएम निदा कामको क्रममा चाहिँ व्यक्तिगत कुराकानीद्वारा फोन संवाद चाहिँ धेरै नगर्ने कुरा राम्रो हुन्छ अथवा नगर्ने कुरा चाहिँ शिष्टाचार हो। मान्यक यदि इरी सेङ्गेस छारीरुल फ्योया हाल्तेनुन काम उत्पन्न भएर सिट छोड्ने बेला चाहिँ फान्दुसी छुबेन थोङ्न्योना साङसाएगे ह्याङसन जिरुल मिरी आलया हाम्निदा अनिवार्य आसपासको सहकर्मी सँगै छेउको सहकर्मीलाई अथवा सिनियरलाई चाहिँ जानुपर्ने ठाउँ पहिल्यै जानकारी दिनुपर्दछ अथवा कहाँ जाने हो त्यो कुराहरूलाई चाहिँ जानकारी गर्नुपर्छ सहकर्मी अथवा सिनियरलाई भन्ने छ। अप्सनमा हेरौँ, छारी रोल फ्युल ते भनेको छ सिट छोड्ने बेला, छारी रोल फ्युल तेनुन सिट छोड्ने बेला चाहिँ आमु माल अप्सी कुनै पनि कुरा नभई नागादो थोइम्निदा गए पनि हुन्छ। कामको सिट छोड्न पर्यो, कसैलाई केही जानकारी नगरेर आफ्नै मनमर्जीले बाहिरतिर हिँडेर गए पनि हुन्छ अथवा त्यो चाहिँ कुनै पनि कुरा नगरिकन निस्के हुन्छ भन्छ। त्यस्तो होइन, आफू जानुपर्ने ठाउँ कहाँ हो, के कामले जानुपर्ने त्यस्तो कुरा सँगैको सहकर्मीलाई अथवा सिनियरलाई जानकारी गराएर जानुपर्छ। 2 नम्बरले होइसा एसनुन कम्पनीमा चाहिँ इन्सारुल हाल फिर्योगा अप्सम्निदा अभिवादन गर्ने आवश्यक छैन भन्छ, अभिवादन गर्न आवश्यक हुन्छ, गर्नुपर्छ। अब्मु सिगाने कामको समयमा खेन जगिन थोङ्गानन चाल्के हानन गसी छोसुम्निदा कामको समयमा व्यक्तिगत कुराकानीहरू जुन फोनमा चाहिँ फोन संवाद गर्ने कुराहरूलाई चाहिँ चाल्के भनेको छोटो थोरैमा सकाउने कुरा अथवा थोरै गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। ठिक छ एन्सर। व्यक्तिगत कुराकानीहरू गर्नु पर्यो, कामको समयमा फोन आयो, इमर्जेन्सी फोन आयो भने धेरै लामो कुरा नभएर छोटो कुरामा चाहिँ सक्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, राम्रो हुन्छ भन्छ। ठिक छ। 4 नम्बरले साङसारुल मान्नामेन सिनियरलाई भेट्यो भने खोगेरुल थुल्गो शिर उठाएर, शिरलाई चाहिँ सिधा गरेर, थुल्दा भनेको उचाल्नु उठाउनु, शिर उठाएर खोगे सोरीरुल जिरोम्निदा ठुलै आवाज चाहिँ चिच्याइन्छ भन्छ। त्यस्तो साङसालाई देख्ने सिनियरलाई देख्दैमा ठुलो आवाजमा चिच्याउनु पर्ने अथवा सिट उचाल्नु पर्ने, सिट उठाउनु पर्ने होइन कि शिरलाई चाहिँ निहुराएर हामीले अभिवादन गर्नुपर्छ भन्ने हो। एन्सर हाम्रो 3 नम्बर हुन्छ। ल यसरी रिडिङ चाहिँ सकिएको छ। हामीले थुत्कीलाई गर्छौँ अब एकछिनपछि। थुत्कीमा के कस्तो छ यहाँहरूले थुत्कीलाई पनि राम्रोसँग बुझेर राम्रोसँग सुनेर एन्सर लगाउने प्रयास गर्नुहोला। हेरौँ थुत्कीका क्वेसनहरू के कस्ता छन्।
들은 것을 고르십시오. 21번. 오전, 오전.
ओ छन् भनेको छ, ओ छन्, छन् सुने तापनि जन भए पनि छन् जस्तो सुनिन्छ। अब ओ छन् भने तापनि ओजन भन्ने छ यहाँनिर। हाम्रो एन्सर चाहिँ 4 नम्बर हुने भयो। ओ छन् भने तापनि जन चाहिँ ओ छान छ उता, अरू चाहिँ मिल्दैनन्।
22번. 동생,
थोङसेङ भनेको छ 22मा।
동생.
थोङसेङ भनेको यहाँ 2 नम्बर, यो पनि 2मै छ। थोङसेङ। 23मा हेरौँ।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
थाउमुल थुतको तलकोलाई सुनेर नेउङ्गा ख्वाङ्गिनन खुरिमल खुरुसिप्स्यो विषयसँग उस्तै हुने चित्रलाई छान्नुहोस् भनेको छ। अब यहाँनिर सम्बन्धित चित्र छान्नुपर्नेछ। हेरौँ।
23번.
아궁 씨, 무슨 운동을 좋아해요? 저는 축구를 좋아해요. 아궁 씨, 무슨 운동을 좋아해요?
आगोङसी मुसुन उन्दङल छुवायो, आगोङजी कुन खेल चाहिँ मन पराउनुहुन्छ भनेर सोध्दैछ एउटाले।
저는 축구를 좋아해요.
छनुन छुक्कुरुल छुवायो, म चाहिँ फुटबल मन पराउँछु भन्छ। फुटबल मन पराउने भन्ने हाम्रो 3 नम्बर छ फुटबलको।
यो गेमहरूलाई पनि एकदमै याद गर्नुहोला, चित्रहरू, गेमको चित्रहरू कुन कसको हो भनेर। अहिले चाहिँ छुक्कुको कुरा गर्यो, भोलि यही नै आउँछ भन्ने छैन, अरू गेमहरूको पनि आउन सक्छ। जस्तो 1 नम्बरकोलाई हामीले के भन्छौँ, नङ्गुको हो यो चाहिँ बास्केटबलको भयो। त्यसै गरी 2 नम्बरको चाहिँ यो खोल्फु भन्छ, गोल्फ हो, जुन यो सानो बललाई चाहिँ यस्तो डाडु आकारको डन्डीले उडाउनेवाला गेम हो, खोल्फु भन्छ जसलाई। अनि त्यसै गरी 4 नम्बरको चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा यागु भन्छ, बेसबल, जुन क्रिकेटको ब्याट जस्तो देखिन्छ यसलाई बेसबल भनिन्छ। त्यो गेमका चित्रहरू सम्भवतः अहिलेको बुकमा पनि 15, 16, 16तिर यस्तैमा छ होला। छुइमी र उन्दोङहरूलाई राम्रोसँग छुट्याउनु होला, जुन छुइमी कस्ता हुन्छन् र उन्दोङ कस्ता हुन्छन् त्यो कुराहरूलाई छुट्याएर पढ्नु होला, जसले इक्जाममा नझुक्काओस्।
24번. 청소를 하고 있습니다. 청소를 하고 있습니다.
청소를 하고 있습니다 भनेको छ, सरसफाइ गरिरहेको छु भन्दैछ। सरसफाइ गरिरहेको चाहिँ हाम्रो कति 4 नम्बरमा, 4 नम्बरमा सरसफाइ गरिरहेको छ।
25번.
यता चाहिँ सङ्गीत सुने जस्तो छ, उमागुल थुत्को इसुम्निदा भन्नु पर्थ्यो। यता चाहिँ टिभी हेरे जस्तो छ, यता चाहिँ किताब पढिरहेको अथवा लेखिरहेको जस्तो छ। सम्बन्धित चित्र चाहिँ अहिले हाम्रो 4 नम्बरको मिल्छ, 청소를 하고 있습니다।
전화를 걸고 있습니다. 전화를 걸고 있습니다.
25मा छनवारुल खलगो इसम्निदा भनेको चाहिँ यो फोनसँग सबै सम्बन्धित कुराहरू जस्तो छ। यहाँनिर चाहिँ छनवारुल खलगो इसम्निदा फोन डायल गरिरहेको छु भन्छ। फोन डायल गरिरहेको हाम्रो 4 नम्बरमा चाहिँ फोन डायल गरिरहेको हो। एन्सर 4 नम्बर हुने भयो। अनि 3 नम्बरमा चाहिँ अब छनवा हादा फोन गरिरहेको जस्तो छ, अथवा यो छनवारुल फाकुदा भन्न पनि सकिन्छ, यसलाई फोन परिवर्तन गरेको जस्तो देखिन्छ। अब 2 नम्बरको चाहिँ थोङ्गा हादा फोनमा कुराकानी गरिरहेको जस्तो छ। 1 नम्बरको चाहिँ छनवारुल कुन्था हुन्छ, जुन फोन राख्नुमा, फोन राख्नु भनेको यसरी तल राखिएको हुन्छ। छनवारुल फाकुदा अरूलाई फोन दिने कुरा चाहिँ यसरी अरूलाई ट्रान्सफर गरे जस्तो देखिन्छ। यो चाहिँ एकअर्कामा फोन गरिरहेछन्, थोङ्गा हादा अथवा छनवा हादा भन्न सक्यो। यसलाई चाहिँ छनवारुल खल्दा भन्न सकिन्छ। यहाँनिर फोन डायल गरिरहेको छ। एन्सर हाम्रो 4 नम्बर छनवारुल खल्गो इसम्निदा भनेको छ, ठिक छ, 4 नम्बर एन्सर।
26번. 자동차에 기름을 넣고 있습니다. 자동차에 기름을 넣고 있습니다.
छादोङछाए खिरुमुल नखो इसम्निदा भनेको छ, गाडीमा तेल राखिरहेको छ भन्छ। गाडीमा तेल राखिरहेको हाम्रो 1 नम्बरले गाडीमा तेल राखिरहेको छ, छादोङछाए खिरुमुल नखो इसम्निदा भन्ने ठिक छ 1 नम्बरको। यता चाहिँ 3 नम्बरले छादोङछारुल उन्जन हागो इसम्निदा भन्नु पर्थ्यो, गाडी चाहिँ ड्राइभिङ गरिरहेको छ भन्ने। अनि त्यसै गरी 2 नम्बर एन्सर हुनलाई छादोङछारुल सूर्य हागो इसम्निदा यस्तै भन्नु पर्थ्यो, गाडी मर्मत गरिरहेको छ। त्यसै गरी 4 नम्बरलाई चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि सेछा हादा भन्छ, जुन गाडी धुनु, सेछारुल हागो इसम्निदा यस्तै के भन्नु पर्थ्यो, गाडी धोइरहेको छ भन्ने, त्यो पनि भएन। हाम्रो एन्सर चाहिँ 1 नम्बर हुन्छ। 27लाई हेर्छौँ, 27मा के भन्छ सुनौँ।
27번. 일을 합니다. 일을 합니다.
इरुल हाम्निदा भनेको छ, इरुल हादा काम गर्नु, इरुल हाम्निदा काम गर्छु भन्दैछ। काम गरिरहेको भनेको 1 नम्बरमा काम गरिरहेको भन्ने छ भन्ने 1 नम्बर एन्सर हुने भयो। 3 नम्बरको चाहिँ यो गीत गाइरहेको जस्तो छ होइन, नोरेरुल फुरुगो इसम्निदा यस्तै भन्न सकेला। अनि यता सुइदाबाट सुई आयो आराम गर्छु जस्तो होला, यहाँ चाहिँ मुभी हेरिरहेको जस्तो छ, यसलाई चाहिँ एङवारुल फोगो यस्तै भन्न सकिएला।
28번.
어제 무엇을 했어요?
친구하고 배드민턴을 했어요.
어제 무엇을 했어요?
अझै मोसुल हेर्छयो भने चाहिँ हिजो के गर्नुभयो भन्ने कुरा गर्यो।
친구하고 배드민턴을 했어요.
छिङ्गु हागो फेतमिन्थुनुल हेर्छयो, साथीसँग चाहिँ ब्याडमिन्टन खेलेको थिएँ भन्छ। साथीसँग ब्याडमिन्टन खेलेको भनेको हाम्रो 3 नम्बरको एन्सर हुने भयो। 1 नम्बरको चाहिँ छेगुल इल्गयो यस्तै हुन पर्थ्यो, किताब पढेको थिएँ भन्ने। यता चाहिँ थुङसान हादाको दिएको छ, ट्रेकिङ गरेको थिएँ भन्ने। अनि यता 4 नम्बरमा चाहिँ यो एङवारुल फोदाको हुनुपर्छ होइन, फिल्म हेरेको थिएँ भन्ने टाइपको हुनु पर्यो।
अहिले चाहिँ छिङ्गु आएको ब्याडमिन्टन छिगो इसुम्निदा भनेको छ, साथीसँग ब्याडमिन्टन खेलिरहेको छु भन्ने चाहिँ हाम्रो 3 नम्बर एन्सर हुने भयो। 29लाई हेर्छौँ। 29मा
29번,
सम्बन्धित चित्र के को बारेमा छ?
반방씨, 그 절단기 말이야. 어제 날을 갈았거든. 손 다치기 쉬우니까 조심해서 하라고. 알겠습니다, 반장님. 반방씨, 그 절단기 말이야.
फानफाङसी खु छलथाङ्की मारिया भन्दैछ साहुले। फानफाङजी त्यो कटर मेसिन होइन,
어제 날을 갈았거든.
अझै नारुल खारात गदुन हिजो चाहिँ ब्लेड चेन्ज गरेकोले
손 다치기 쉬우니까 조심해서 하라고.
सोन थाछिगुरुल सुयोनिका हात चोट लाग्न चाहिँ सहज हुने भएकोले छोसिम हाराको होसियार भएर है भन्दैछ यसरी।
알겠습니다, 반장님.
आल्गे सुम्निदा फान्जाङनिम बुझे क्याप्टेनज्यू भनेर अर्कोले भन्दैछ। अब हिजो चाहिँ त्यो छल्दाङ्गीको ब्लेड चेन्ज गरेको थियो कटर मेसिनको, होसियार भएर काम गर, हात चोट लाग्न सजिलै हुनसक्छ अथवा हात चोट लाग्न सक्छ भन्ने कुरा गरेको छ। अनि अर्कोले चाहिँ बुझे साजाङनिम अथवा फान्जाङनिम यस्तै भनेको छ। छल्दाङ्गी कटर मेसिन यहाँनिर देखिन्छ, जुन कटर मेसिन प्रयोग गरिराखेको छ, योसँग सम्बन्धित चित्र अरू कुनै पनि छैन। हाम्रो एन्सर चाहिँ 4 नम्बर हुने भयो। अनि त्यसै गरी 2 नम्बरको चित्र हेर्ने हो भने यो जालीमाथि तानिरहेको जस्तो छ। अनि 1 नम्बरको चाहिँ यो के छ वेल्डिङ गरे जस्तो देखिन्छ। अनि 2 3 नम्बरको 1 नम्बरको चाहिँ यो के भन्छ घरपालुवा जनावरहरूलाई चाहिँ दाना दिइरहेको जस्तो छ। अहिलेको सम्बन्धित कुरा अनुसारको चित्र चाहिँ हाम्रो 4 नम्बर एन्सर हुन्छ। 30देखि 35को ब्ल्याङ्क लिस्टिङलाई हेर्छौँ हामीले यहाँनिर। 30देखि 35मा के कस्तो क्वेसनहरू छ यहाँहरूले राम्रोसँग बुझेर एन्सर लगाउनु होला।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30번. 이 음식 맛이 어때요? 이 음식 맛이 어때요?
यी उम्सिक मासी अत्यायो भने चाहिँ यो खानाको स्वाद कस्तो छ, यी उम्सिक मासी अत्यायो यो खानाको स्वाद कस्तो छ भनेर क्वेसन गरेको छ। अब एन्सरमा हेरौँ।
1번. 조금 매워요.
छोगम मेवयो
조금 매워요.
अलिकति पिरो छ भन्छ। यी उम्सिक मासी अत्यायो यो खानाको स्वाद कस्तो छ भन्दा छोगम मेवयो अलिकति पिरो छ भन्छ। ठिक छ एन्सर 1 नम्बर एन्सर हुने भयो।
2번. 저한테 조금 작아요.
छ हान्ते छोगम छागायो
저한테 조금 작아요.
मसँग अलिकति सानो छ भन्छ।
3번. 여기서 먹을 거예요.
एगी एस मगुल कयो
여기서 먹을 거예요.
यहीँ खानेछु भन्ने जस्तो कुरा गर्यो।
4번. 요즘은 날마다 바빠요.
योजुमुन नालबादा फाप्पायो
요즘은 날마다 바빠요.
आजभोलि प्रत्येक दिन बिजी छु व्यस्त छु भन्ने जस्तो कुरा गरेको छ। हाम्रो चाहिँ क्वेसन के थियो, यी उम्सिक मासी अत्यायो यो खानाको स्वाद कस्तो छ भन्दा छोगम मेवयो अलिकति पिरो छ भन्ने हो।
31번. 여기서 드실 거예요? 여기서 드실 거예요?
यगिएस थुसिल कयो यहीँदेखि खाइसिनु हुनेछ, यहीँ खाइसिनु हुनेछ भनेर सोधेको छ क्वेसन। अब के भन्छ अप्सनले,
1번. 아니요, 잘 먹었어요.
आनियो छाल मगसयो
아니요, 잘 먹었어요.
होइन राम्रोसँग खाएँ भन्छ।
2번. 아니요, 안 먹어봤어요.
आनियो आन मग फसायो
아니요, 안 먹어봤어요.
होइन खाइहेरेको थिइनँ।
3번. 아니요, 가지고 갈 거예요.
आनियो खाजीको खालकयो
아니요, 가지고 갈 거예요.
होइन लिएर जानेछु। एगी यसो थुसिल गयो यहीँ खाइसिनु हुनेछ भन्दाखेरि आनियो खाजीको खाल्के हो होइन लिएर जानेछु भन्छ 3 नम्बरले। ठिक छ एन्सर। खानेकुराहरू कुनै होटेलमा अब यहीँ खानुहुनेछ कि लिएर जानुहुनेछ भन्ने कुरा जस्तो थियो होला। यहीँ खाइसिनु हुनेछ भन्दाखेरि होइन लिएर जानेछु भन्छ 3 नम्बरले, एन्सर ठिक छ।
4번. 아니요, 여기서 먹을 거예요.
आनियो एगी एस मगुल कयो
아니요, 여기서 먹을 거예요.
होइन यहीँ खानेछु। यो यदि ने एगिएस मगुल के हो भनेको भए चाहिँ मिल्थ्यो बरु, हजुर यहीँ खानेछु भनेको भए ठिक हुन्थ्यो। होइन भन्छ फेरि यहीँ खानेछु भन्ने कुरा गर्छ, त्यो पनि नमिल्ने कुरा भयो।
32번.
32लाई हेरौँ।
후식은 뭐로 하시겠습니까? 후식은 뭐로 하시겠습니까?
अब यहाँनिरको क्वेसनले के भनेको छ अलिकति लेखिदिएँ मैले। हुसिगुन मोरो हाँसिगे सुम्निका भनेको छ। पहिलो कुरा त हुसिक भनेको के हो त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। हुसिगुन मोरो हाँसिगे सुम्निका भनेर गाले सोध्यो। यो हुसिक भनेको चाहिँ के त भन्दा हुसिक भनेको चाहिँ खानापछि खाइने चिजहरूलाई हुसिक भन्छ। खानापछि खाने चिज वस्तुहरू, चिजहरू जस्तै खानापछि खाने भन्नाले कसैको खाना खाइसकेपछि चिया कफीहरू खाने बानी हुन्छ, कसैको खाना खाइसकेपछि अब चुरोटहरू खाने भयो, खैनीहरू गुटखाहरू खाने एनी हुन्छ बानी हुन्छ होइन, त्यसलाई चाहिँ हुसिक भन्छ। हुसिकुन मोल्लो हाँसिके सुम्निका भनेको खानापछि चाहिँ के लिइसिनु हुनेछ अथवा के खाइसिनु हुनेछ, खाना खाइसकेपछि के खाइसिनु हुनेछ भन्ने जस्तो क्वेसन गरेको छ। अब अप्सनले के भन्छ सुनौँ।
1번. 커피를 주세요.
कफी रोल छुच्यायो भन्छ एक नम्बरले,
커피를 주세요.
कफी दिनुहोस्, कफी रोल छुच्यायो कफी दिनुहोस्। हुसिकुल मोरो हाँसिके सुम्निका खानापछि चाहिँ के खाइसिनु हुनेछ अथवा के लिइसिनु हुनेछ के गरिसिनु हुनेछ भन्दा कफी रोल छुच्यायो कफी दिनुहोस् भन्छ, ठिक छ। यो हुसिक भनेकै खानापछि खाइने चिज हो। खानापछि खाने चिजहरू विभिन्न कुराहरू हुन्छन्, मैले भनिसकेको छु, कफीहरू, चियाहरू, चुरोट, खैनी, गुटखाहरू यस्तै कुराहरू हुन्छ। यसलाई चाहिँ के भन्ने त हुसिक भनिन्छ। हुसिक चाहिँ के लिइसिनु हुनेछ अथवा के खाइसिनु हुनेछ खानापछि भन्दा कफी दिनुहोस् भन्छ एक नम्बरले, ठिक छ एन्सर।
2번. 식사 후에 먹어요.
शिक्षा हुए मगयो,
식사 후에 먹어요.
खानापछि खान्छु, खानापछि खाने नै हुसिक हो हुन चाहिँ होइन, जसलाई खानापछि खाने कुरालाई नै हुसिक भनिन्छ। खानापछि खान्छु भन्ने भएन कि अब के खानुहुनेछ त हुसिकमा के खानुहुनेछ, खानापछि के खानुहुनेछ भन्ने क्वेसन छ। अब खानैपछि खान्छु भन्ने त भएन नि त, त्यस्तो पनि मिल्ने कुरा भएन।
3번. 식당에 가겠습니다.
सिक्ताङे खागे सुम्निदा,
식당에 가겠습니다.
रेस्टुरेन्टमा जानेछु भन्छ।
4번. 소고기로 만들어요.
सो खोगिरो मान्दुरयो,
소고기로 만들어요.
गाईको मासु बनाउँछु भन्छ, गाईको मासु बनाउँछु। सो खोगिरो मान्दुरयो, गाईको मासु बनाउँछु भन्ने त भएन नि त। खानापछि के खाइसिनु हुनेछ के लिसिनु हुनेछ भन्दाखेरि खफिरुल छुस्यायो कफी दिनुहोस् भन्ने चाहिँ एन्सर एक नम्बर हुन्छ। 33मा हेरौँ के छ।
33번. 반찬을 더 드릴까요? 반찬을 더 드릴까요?
अब यसमा पनि के भन्यो भन्दा फान्छानुल थ थुरिल्कायो भन्ने कुरा गरेको छ। फान्छानुल थ थुरिल्कायो, फान्छानुल थ थुरिल्कायो भन्यो। फान्छानुल थ थुरिल्कायो, तरकारी अझै दिउँ कि भन्ने कुरा गर्दैछ गाले। तरकारी अझै दिउँ कि भन्दाखेरि के भन्छ हेरौँ।
1번. 아니요, 됐어요.
आनियो थोइसयो,
아니요, 됐어요.
आनियो थोइसयो भन्छ गाले। नाले एक नम्बरमा के भन्यो भन्दा आनियो, आनियो थोइदाबाट थोइसयो, आनियो थोइसयो भनेको होइन भयो, होइन पर्दैन भयो भन्छ, ठिक छ एन्सर एक नम्बर नै हुने भयो। आनियो थोइसयो भने चाहिँ एक नम्बरमा ठिक छ। फान्छानुल थ थुरिल्कायो, तरकारी अझै दिउँ कि अझै राखिदिउँ कि भन्दाखेरि आनियो थोइसयो होइन पर्दैन भयो भन्ने टाइपको कुरा गर्छ, ठिक छ।
2번. 아니요, 제가 살게요.
आनियो छेगा साल्केयो,
아니요, 제가 살게요.
होइन मैले चाहिँ किन्ने छु भन्छ, त्यो नि भएन।
3번. 아니요, 무겁지 않아요.
आनियो मुगब्जी आनायो,
아니요, 무겁지 않아요.
होइन गरुङ्गो छैन अथवा भारी छैन भन्छ।
4번. 아니요, 반찬이 맛있어요.
आनियो फान्छानी मासिसयो,
아니요, 반찬이 맛있어요.
होइन तरकारी मिठो थियो भन्छ। अब तरकारी अझै राखिदिउँ कि दिउँ कि भन्दाखेरि होइन तरकारी अझै मिठो थियो भन्ने त्यो जस्तो कुरा पनि भएन। हाम्रो एन्सर आनियो थैसयो होइन भयो भन्ने चाहिँ एक नम्बर एन्सर हुन्छ। 34मा हामीले पुरानो प्याटर्नको क्वेसन राखिदिएका छौँ। यहाँनिर पुरानो प्याटर्नको पनि अहिले काहीँ सोधेको भन्ने आइएको छ यो पुरानो प्याटर्नको ट्याग क्वेसन। त्यस कारणले यसलाई पनि एक दुईवटा हामीले समावेश गरेका छौँ अहिलेको इक्जाममा। त्यस्तो क्वेसन चाहिँ अहिलेको तुलनामा यो अलि इजी नै हुनसक्छ यहाँहरूको लागि। इजी भए तापनि पहिला यही कुराहरू पनि गाह्रो भएको थियो, त्यसलाई पनि यहाँहरूले मध्यनजर गरेर यस्ता क्वेसनहरूलाई पनि एन्सर पहिला अप्सनलाई राम्रोसँग केलाएर मात्रै गर्नुहोला, यदि कुनै कारणवश पुरानो मोडेलको सोधिहाल्यो भने पनि।
34번.
학생이에요? 학생이에요?
हाक्सेङ इएयो भनेको छ विद्यार्थी हो भन्दाखेरि अब ने हाक्सेङ इएयो भन्नु पऱ्यो कि त आनियो हाक्सेङी आनिएयो भन्नु पऱ्यो कि चाहिँ यहाँ चाहिँ के छ ने हाक्सेङ इएयो हजुर विद्यार्थी हो भन्छ एक नम्बरले, एन्सर एक नम्बर नै हुने भयो। ने हाक्सेङ इएयो भन्ने चाहिँ छ एक नम्बर। हाक्सेङ इएयो विद्यार्थी हो भन्दाखेरि हजुर विद्यार्थी हो भन्ने चाहिँ भयो, एक नम्बर एन्सर छ। आनियो हाक्सेङी वायो भन्छ होइन विद्यार्थी आयो भन्ने पनि भएन। ने हाक्सेङी अप्सयो होइन विद्यार्थी छैन भन्छ, होइन विद्यार्थी छैन। अनि आनियो हाक्सेङी मान्नायो होइन विद्यार्थी धेरै छन् भन्छ, त्यो पनि भएन। हाम्रो एन्सर एक नम्बर ने हाक्सेङ इएयो भन्ने चाहिँ हुने भयो। 35को पनि हेरौँ, 35को पनि सेम पुरानो प्याटर्नको राखिएको छ यो हप्ता चाहिँ, हेरौँ के छ।
35번. 이 파란색 바지 어때요? 이 파란색 바지 어때요?
यी फारान्सेक फाजी अत्ययो, यो निलो रङको प्यान्ट चाहिँ कस्तो छ भनेर भन्दैछ। यी फारान्सेक फाजी अत्ययो, यो निलो रङको प्यान्ट कस्तो छ भन्दा अझै सासयो हिजो किने भन्छ, यो हुने कुरा भएन, कहिले किनेको भए हिजो हुन्थ्यो। छे फाजी हो मेरो प्यान्ट हो भन्छ, यो पनि भएन। यी फारान्सेक फाजी अत्ययो, यो निलो रङको प्यान्ट कस्तो छ भन्दा आज यो पयो ज्यादै सुन्दर छ भन्छ, ठिक छ एन्सर 2 नम्बर हुने भयो, आज यो पयो ज्यादै सुन्दर छ। अनि त्यसै गरी 3 नम्बर 4 नम्बरले चाहिँ ओनुल इबसयो आज लगाएको थिएँ भन्छ, त्यो पनि हुँदैन। एन्सर चाहिँ हाम्रो 2 नम्बर आज एपयो।
잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
36को हेरौँ।
36번.
포도는 한 박스에 얼마예요?
23,000원이에요.
포도는 한 박스에 얼마예요?
फोदोनुन हान फाक्सुए अल्मायो भनेको छ, अङ्गुर चाहिँ एक बाकसको कति हो भन्ने कुरा गर्यो।
23,000원이에요.
इमान सामछन भनेको छ, इमान सामछन भनेको 23,000, इमान सामछन ओन इयो भन्छ 2 नम्बरमा, ठिक छ एन्सर 2 नम्बर इमान सामछन ओन इयो 23,000 ओन हो।
37번.
오늘도 식당에 손님이 많았어?
그래서 설거지할 게 너무 많았어.
오늘도 식당에 손님이 많았어?
오늘도 식당에 손님이 많았어. आज पनि रेस्टुरेन्टमा पाहुना धेरै थिए।
그래서 설거지할 게 너무 많았어.
भनेको खुरेस सलगजी हाल्के नमु मानास, त्यसैले भाँडा माझ्ने कुराहरू अथवा भाँडा माझ्ने चिज चाहिँ धेरै थियो भन्ने जस्तो कुरा गरेको छ। भाँडा माझ्नेसँग सम्बन्धित कुरा गर्यो। यहाँनिर भाँडा माझिरहेको हाम्रो 2 नम्बर चित्र चाहिँ भाँडा माझिरहेको हो, एन्सर 2 नम्बर हुने भयो। अनि यता 4 नम्बरले चाहिँ के भनेको छ भन्दाखेरि 4 नम्बरको चाहिँ यो तरकारीहरू धोइरहेको जस्तो छ, यो तरकारी धोइरहेको भन्ने भएन, यता अब खाना पकाइरहेको जस्तो छ, यता चाहिँ सामान चेक गरिरहेको जस्तो न कस्तो अब हिसाब गरिरहेको जस्तो देखिन्छ यो काउन्टरमा।
त्यस्तै होला, सम्बन्धित कुरा जे भन्छ त्यसमा छुट्याउन सकिन्छ। लङ क्वेसनलाई हेर्छौँ। 38मा हाम्रो लङ क्वेसन छ, के भनेको छ हेरौँ 38को लङ क्वेसनले।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
ल 38번लाई हेरौँ। 38 नम्बरमा एजानुन छिगुम मोसुल हारेको हाम्निका, केटीले अहिले के गर्ने विचार गर्छ भनेको छ। केटीले अब केही काम गर्दैछ, के काम चाहिँ गर्ने विचार गर्दैछ त्यसको काम पत्ता लगाउनु पर्नेछ। जस्तो हेरौँ, छादोङछारुल सारेको हाम्निदा गाडी किन्ने विचार गर्छ भन्दैछ। अब गाडी किन्ने विचार गरिरहेको छ केटीले। छादोङछारुल सेउरेको हाम्निदा गाडीलाई पार्किङ गर्ने विचार गर्छ। छादोङछारुल सेउदा भनेको गाडी पार्किङ गर्नु हो, गाडीलाई पार्किङ गर्ने विचार गर्छ भन्छ 2 नम्बरले। 3 नम्बरले ट्याक्सी एगुमुल नेरेको हाम्निदा ट्याक्सीको भाडालाई तिर्ने विचार गरिरहेको छ भन्छ 3 नम्बरले। अब 4 नम्बरले छुछा एगुमुल नेरेको हाम्निदा यो पार्किङको भाडालाई, पार्किङको लागतलाई चाहिँ तिर्ने विचार गर्छ भन्छ। अब केटीले के गर्ने विचार गरेको छ सुनौ पहिला।
아저씨, 극장 앞에 차를 세워도 돼요?
아니요. 극장 앞에는 주차하면 안 돼요. 주차장은 지하에 있어요.
주차장에 차를 세우면 요금을 내야 해요?
아니요. 안 내도 돼요.
아저씨, 극장 앞에 차를 세워도 돼요?
केटीले भन्दैछ आदिसी खुक्चाङ आफे छारुल सेउदो थोयो, आदित्सी फिल्म हल अगाडि गाडी पार्किङ गरे पनि हुन्छ भनेर सोध्दैछ। आदित्सी खुक्चाङ आफे छारुल सेउदो थोयो, आदित्यजी फिल्म हल अगाडि गाडी पार्किङ गरे पनि हुन्छ भनेर सोध्दैछ।
아니요. 극장 앞에는 주차하면 안 돼요.
आनियो होइन, हुँदैन, खुक्चाङ आफे नुन छारुल सेउमेन आन्दोयो, फिल्म हल अगाडि चाहिँ गाडी पार्किङ गर्यो भने हुन्न।
주차장은 지하에 있어요.
छुछाजाङुन छिहाए इसयो, पार्किङ स्थल चाहिँ अन्डरग्राउन्डमा छ।
주차장에 차를 세우면 요금을 내야 해요?
छुछाजाङे छारुल सेउमेन पार्किङ स्थानमा गाडी पार्किङ गर्यो भने योगमुल न्याय दयो, भाडा चाहिँ तिर्न पर्छ भन्दैछ।
아니요. 안 내도 돼요.
आनियो आन्नेदो थोयो, होइन नतिरे पनि हुन्छ भन्ने कुरा गरेको छ। भने केटीले के गर्ने विचार गरिरहेछ त यहाँनिर? केटीले के भन्दैछ भने फिल्म हल अगाडि गाडी पार्किङ गरे पनि हुन्छ आदित्यजी भनेर भन्दैछ। आदित्यले होइन, फिल्म हल अगाडि चाहिँ गाडी पार्किङ गर्यो भने हुन्न, गाडी पार्किङ चाहिँ अन्डरग्राउन्डमा छ भन्दैछ। अनि केटीले फेरि अन्डरग्राउन्डमा गाडी पार्किङ गर्यो भने भाडा तिर्न पर्छ भन्ने कुरा गर्छ, होइन तिर्न पर्दैन भन्ने जस्तो कुरा छ। अब यहाँनिर अप्सनलाई हेर्दाखेरि छादोङ छारुल सारेको हाम्निदा केटीले गाडी किन्ने विचार गर्छ भन्छ, गाडी किनिसकेको छ, उसले पार्किङ गर्ने विचार चाहिँ गर्दैछ। अनि त्यसै गरी 2 नम्बरले छादोङ छारुल सेउरेको हाम्निदा गाडी पार्किङ गर्ने विचार गर्छ भन्छ, ठिक छ, उसले चाहिँ गाडी पार्किङ गर्न खोजिराखेको छ, कहाँ गर्ने भन्ने कुरा चाहिँ उसलाई अलिकति थाहा नभएर केटालाई चाहिँ सोधिरहेको छ। अनि ट्याक्सी एगोमुल नेरेको हाम्निदा ट्याक्सीको भाडालाई तिर्ने विचार गर्छ भन्छ, ट्याक्सीको भाडा तिर्ने विचार पनि भएन। अनि छुछा एगोमुल नेरेको हाम्निदा पार्किङको भाडा चाहिँ तिर्ने विचार गर्छ भन्छ, पार्किङको भाडा पनि तिर्ने विचार गरेको होइन कि केटीले चाहिँ अब गाडी पार्किङ गर्न खोजिरहेको छ। एन्सर 2 नम्बर ठिक छ। 39लाई हेर्छौँ हामीले। 39को क्वेसनले के भन्छ?
39번.
수미 씨, 꽃이 예쁘네요. 선물 받은 거예요?
아니요. 제가 산 거예요.
아, 왜요? 누구 생일이에요?
그냥 제 책상 위에 놓으려고요. 예쁜 꽃을 보면 기분이 좋아져서 자주 사요.
아, 그렇군요. 저는 선물하려고 가끔 사는데 그게 아니면 잘 안 사요.
एकैछिन नबोलिदिउँ है, थोरै थोरै छ, 5 मिनट अब।
보통 그래요. 특별한 날에 많이 사지요.
ल 39 को हेरौँ के भनेको छ क्वेसनले। थु सारामे दुईजना मान्छे मोसे थे इगाइरुल हागो इन्नन्जी खुरोसिप्स्यो के को बारेमा कुराकानी गरिरहेका हुन् छान्नुहोस् भन्ने छ। एक नम्बरमा छाजु सानन खोत, छाजु सानन कोत भनेको छ, प्राय किन्ने फुलको बारेमा कुराकानी हो कि। दुई नम्बरले कोछुल सानन इयो भनेको छ, फुल किन्ने कारणको बारेमा पो कुरा हो कि। तीन नम्बरले कोछुल सन्मुल हाल सारम भनेको छ, फुल उपहार गर्नेवाला मान्छेको बारेमा कुराकानी हो कि। थुकबेला नारे सानन कोत विशेष दिनमा किन्ने फुलको बारेमा कुरा हो। हेरौँ के को बारेमा चाहिँ कुरा गर्छन् यिनीहरूले, त्यो कुरालाई सुनेर हामीले एन्सर पत्ता लगाउनु पर्नेछ।
수미 씨, 꽃이 예쁘네요.
सुमिसी कोछी एपुने हो, सुमीजी फुल चाहिँ सुन्दर रहेछ।
선물 받은 거예요?
सन्मुल फादन गयो, उपहार पाउने कुरा हो, उपहार पाएको कुरा हो, फुल चाहिँ सुन्दर रहेछ भन्छ केटाले।
아니요. 제가 산 거예요.
आनी हो होइन, छेगा सान गयो, मैले किनेको कुरा हो।
아, 왜요?
आ वे यो ए किन हो।
누구 생일이에요?
नुगु सेङ्गिर यो कसैको जन्मदिन हो।
그냥 제 책상 위에 놓으려고요.
खुन्याङ छे छेक्साङ उये नौरेगो यो होइन, त्यत्तिकै मैले चाहिँ टेबलमाथि राख्ने विचारले हो।
예쁜 꽃을 보면
एप्पल कोछुल फोमेन सुन्दर फुललाई हेऱ्यो भने
기분이 좋아져서 자주
खिबुनी छुवाजेस मुड चाहिँ राम्रो हुँदै गएर छाजु सायो प्राय
사요.
아, 그렇군요.
किन्छु। आ खुरोगुनियो ए त्यस्तो रहेछ।
저는 선물하려고 가끔 사는데
छनुल सन्मुल आनन्दे, छनुन सन्मुल आनन्दे मैले चाहिँ उपहार गर्ने भएकोले खाक्कुम सानुन्दे कहिलेकाहीँ चाहिँ किन्ने भएकाले
그게 아니면 잘 안 사요.
खुगे आनुमेन छाल आन्सायो त्यसो भएन भने प्राय चाहिँ किन्दिनँ।
보통 그래요.
फोतोङ खुरे हो प्राय त्यस्तै हो।
특별한 날에 많이 사지요.
थुकपेलानाले मानि साजियो विशेष दिनमा चाहिँ धेरै किन्नुहोस् भन्ने जस्तो कुरा गरेको छ। अब यहाँनिर दुईजना मान्छेले के को बारेमा कुरा गरे भन्ने कुरामा अब 4 नम्बर हेर्ने हो भने थुकबेला नारे सानन कोत विशेष दिनमा किन्ने फुलको बारेमा कुरा हो कि कोछल सानन यो फुल किन्ने कारण हो कि कोछुल सन्मुल हान सारम फुल चाहिँ उपहार गर्ने मान्छेको बारेमा हो कि छाजु सानन फुल कोत भनेको छ कहिलेकाहीँ किन्ने फुल भन्ने छ। अब यहाँनिर चाहिँ कोछुल सानन इयो फुल किन्ने कारणको बारेमा चाहिँ यिनीहरूले कुराकानी गरेका छन्। कोछुल सानन इयो भनेको छ फुल किन्ने कारणको बारेमा चाहिँ कुराकानी भएको छ। यिनीहरूले फुलहरू किन किन्ने भन्ने कुराहरूको बारेमा अब टेबलमाथि राख्ने विचारले प्रायः चाहिँ किन्छु भन्ने जस्तो कुराहरू छ। एन्सर 2 नम्बर हुने भयो। यिनीहरू धेरै बोल्दै कि बाहिर केही सुन्नै सकेका छैन।
40번.
ल 40 नम्बरलाई हेरौँ। 40 नम्बरमा के भनेको छ? थाउमल थुतको तलकोलाई सुनेर थेवा न्युङ्गा खातन गर्छन् खुरु सिप्स्यो विशेषसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। जस्तै 1 नम्बरमा एजानुन फुसानेस केटी चाहिँ बुसानमा सोफुरुल फोनेमनिदा पार्सल पठाउँछ भन्छ, केटीले बुसानमा पार्सल पठाउँछ भन्ने कुरा गर्यो 1 नम्बरले। 2 नम्बरले एजानुन पाल्ली सोफुरुल फातको सिप्पा हामीदा केटीले चाहिँ छिट्टै पार्सल प्राप्त गर्न चाहन्छ भन्ने कुरा गरेको छ। त्यसै गरी 3 नम्बरले एजानुन सोफुरुल थुक्को पुरो फोनेल कम्निदा केटी चाहिँ पार्सललाई यो विशेष हुलाक सेवाद्वारा चाहिँ पठाउने छ भन्दैछ। त्यसै गरी एजानुन नेल ओजने सोफरुल फादुल कम्निदा केटीले चाहिँ भोलि बिहान पार्सल प्राप्त गर्नेछ भन्ने जस्तो कुरा छ। सुनौँ के छ।
부산에 소포를 보내려고 하는데 지금 보내면 언제 도착해요?
지금 보내시면 모레 도착할 거예요.
오늘 저녁까지 도착할 수는 없을까요? 제가 좀 급해서요.
오전에 보내셨으면 오늘 안에 도착하는데 지금은 너무 늦었어요. 지금은 특급으로 보내도 내일 오전에 도착해요.
아, 그래요? 내일 오전까지 들어갈 수 있으면 그걸로 해주세요. 부산에 소포를 보내려고 하는데
केटीले भन्दैछ फुसाने सोफरोल फोनेरेको आनन्दे, बुसानमा चाहिँ पार्सल पठाउने विचार गरेकोले
지금 보내면 언제 도착해요?
छिगुम फोनेमेन अन्जे थोचाकेयो, अहिले पठायो भने कहिले पुग्छ?
지금 보내시면 모레 도착할 거예요.
छिगुम फोनेसेमेन अहिले पठाइसियो भने मोरे थोचाकेयो, पर्सि पुग्नेछ।
오늘 저녁까지 도착할 수는 없을까요?
ओनुल छन्नेकाजिनुन थोचा खाल्सुनन अप्सयो, आज साँझसम्म चाहिँ पुग्न सक्ने छैन अथवा आज साँझसम्म चाहिँ पुग्न सक्दैन।
제가 좀 급해서요.
छेगा छोम खुप्पे सयो, मलाई अलिकति हतार भएर हो।
오전에 보내셨으면 오늘 안에 도착하는데
ओजने फोनेसिसमेन बिहानमा चाहिँ पठाइसियो भने ओहुए थोचा घाल्सुनिका साँझमा चाहिँ पुग्न सक्ने भएकाले
지금은 너무 늦었어요.
छिगुमन नमु नुजल गयो, अहिले चाहिँ ज्यादै छिगुमन नमु नुजसयो, अहिले चाहिँ ज्यादै ढिला भयो।
지금은 특급으로 보내도
छिगुमन थुक्को बुरो फोनेदो, अहिले चाहिँ विशेष हुलाकद्वारा पठायो भने
내일 오전에 도착해요.
नेइल ओजने थोचा गयो, भोलि बिहान पुग्नेछ अथवा भोलि बिहान पुग्छ।
아, 그래요?
आ खुरेयो, ए त्यसो हो र।
내일 오전까지 들어갈 수 있으면
नेइल ओजनकाजी थोरा खाल्सु सुमेन, भोलि बिहानसम्म चाहिँ पुग्न सक्ने भए
그걸로 해주세요.
खुगल्लो हेचुजेयो, त्यहीद्वारा गरिदिनुहोस्, मतलब विशेष हुलाकद्वारा चाहिँ गरिदिनुहोस् भन्ने भयो। यति नै रहेछ।
안녕하세요, 여러분.
अब हेरौँ यहाँनिर केटीले चाहिँ पार्सल पठाउन खोजिरहेको छ। एजानुन फुसाने सोफरोल फोनेमनिदा, केटी चाहिँ बुसान फुसान एस भनेको छ, बुसानदेखि पार्सल चाहिँ पठाउँछ भन्ने जस्तो कुरा गर्यो। बुसानदेखि होइन कि बुसानमा भनेको चाहिँ हुन्थ्यो, यहाँनिर ए र एस पार्टिकुलरले झुक्काएको छ। एजानुन फुसाने सोफरोल फोनेमनिदा भनेको भए चाहिँ ठिक हुन्थ्यो। यहाँ चाहिँ एजानुन फुसान एस, केटी चाहिँ बुसानबाट पार्सल पठाउँछ भन्ने जस्तो कुरा गर्यो, त्यो चाहिँ अलि नमिल्ने भयो। अर्को चाहिँ एजानुन पाल्ली सोफरोल फात्को सिपा हामीदा, केटीले छिट्टै उपहार पाउन चाहन्छ भन्छ, केटीले छिट्टै उपहार पाउन चाहने होइन, उपहार पठाउन चाहिँ चाहन्छ बरु। 3 नम्बरले एजानुन सोफरोल थुक्को बुरो फोनेल कम्निदा, केटीले पार्सललाई चाहिँ विशेष हुलाकद्वारा पठाउनेछ भन्छ, ठिक छ, उसले विशेष हुलाकद्वारा नै पठाउने कुरा गरेको छ, एन्सर 3 नम्बर ठिक छ। त्यसै गरी 4 नम्बरले चाहिँ एजानुन नेइल ओजने सोफरोल फादुल कम्निदा, केटीले भोलि बिहान पार्सल पाउनेछ होइन, केटीले पाउने होइन, केटीले चाहिँ पठाउने हो, त्यसकारण 4 नम्बर पनि मिल्दैन। हाम्रो एन्सर चाहिँ 3 नम्बर एजानुन सोफरोल थुक्को बुरो फोनेल कम्निदा, केटीले पार्सललाई चाहिँ विशेष हुलाकद्वारा पठाउनेछ भन्ने एन्सर 3 नम्बर हुन्छ। यसरी हाम्रो आजको यो हप्ताको सेट पनि यहीँ सकिएको छ। यहाँहरूले अन्तिमसम्म हेरेर हाम्रो भिडियोलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यहाँहरू समक्ष म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन्छु। धन्यवाद। खामसामनिदा।